स्क्रिन देखियो है, एकचोटि हेर्नु त।
देखिरहेको छ सर।
ल ठिक छ, यो तपाईँले पठाउनु भएको डाटा नै भयो। यो सर मैले अघि हेरेको थिएँ, लगभग 1500को डाटा रहेछ है।
हजुर। हजुर।
अब यहाँ सर डाटा हेरेर चाहिँ यो बेन्चमार्कहरू अस्ति यहाँ 200 देखि 250मा लिनुपर्छ भनेर थियो, बेन्चमार्क चाहिँ छुटेको जस्तो लाग्यो। यहाँनिर बेन्चमार्कहरू खासै छैन रहेछ होइन।
हजुर।
स्टेसन चाहिँ लिनुभएको रहेछ, त्यो स्टेसनलाई नै बेन्चमार्क राख्न पनि मिल्छ, नमिले होइन, पछि डी कार्ड बनाउन चाहिँ होइन। त्यो चाहिँ हामी एकचोटि त्यो हेर्दै गरौँला, त्यो हेर्दै जाउँला है।
हजुर।
ल अब अलिकति डिटिएम चलाउनेतिर पहिला सुरु डिटिएमदेखि नै जाउँ।
हजुर।
डिटिएम चलाउन सिकौँ सबभन्दा पहिला है, त्यसपछि अनि एसडब्लु रोडतिर चाहिँ त्यो डिटिएमलाई कसरी तान्ने भन्ने कुरा चाहिँ हामी बिस्तारै हेर्छौँ है। सबभन्दा पहिला त हामीले यो जहिले पनि हाम्रो कोअर्डिनेट सिस्टममा चाहिँ विभिन्न सफ्टवेयर अनुसार फरक फरक पर्ने हो। जस्तै अब तपाईँले ल्यान्ड डेभलपमेन्टमा पनि गरिन्थ्यो पहिला चाहिँ, सुरुमा यो कीहरू चाहिँ नेपालमा यो कीहरू नभन्दा होइन, स्मार्ट रोड र एसडब्लु रोड नभन्दा चाहिँ ल्यान्ड डेभलपमेन्ट चलाइन्थ्यो डिजाइन गर्नको लागि चाहिँ। त्यो चाहिँ क्र्याक छ होइन, त्यो चाहिँ अब बाहिरको सफ्टवेयर हो, तर त्यसमा चाहिँ टेम्प्लेटहरू चाहिँ आफै बनाएर डिजाइन गर्नु पर्थ्यो है, अलिकति गाह्रो थियो। अब अहिले चाहिँ यो टेम्प्लेटहरू वालहरू चाहिँ सबै बाई डिफल्ट त्यसमा भएको भएर हामीलाई अलिक क्रस सेक्सनमा चल्न चाहिँ अलिकति सजिलो छ सफ्टवेयरमा होइन, त्यो कुरा एउटा भयो। अनि अर्को चाहिँ अब मैले के भन्न खोजेको अरू भन्दा यो सफ्टवेयर अनुसार चाहिँ तपाईँको यो कुन पहिला हाल्ने भन्ने कुरो चाहिँ फरक हुन्छ कि। जस्तै अहिले सुरुमा सिरियल नम्बर नेम भनेर आएको छ, पोइन्ट नम्बर भइहाल्यो, सिरियल नम्बर, त्यसपछि नर्थिङ छ।
सर रेकर्डिङ पनि सुरु गरिदिनु न।
हजुर मैले रेकर्डिङ गरिसकेँ, म पछि तपाईँलाई हालिदिन्छु है।
रेकर्डिङ पनि सुरु गरिदिनु न। ए हस्।
यो सुरुमा नर्थिङ छ, त्यसपछि इस्टिङ छ, इलिभेसन, यो चाहिँ हाम्रो टिएसमा यही फर्मेटमा आउने भयो, ठिक छ। अब हामीले के भन्न खोजेको भन्दाखेरि जस्तै तपाईँले ल्यान्ड डेभलपमेन्ट चलाउनु भएको भए सुरुमा हामीले नर्थिङ नै हाल्नुपर्छ ल्यान्ड डेभलपमेन्टमा चाहिँ हो।
हजुर।
अब हामीले एसडब्लु रोड, एसडब्लु डिटिएम यस्ता सफ्टवेयरहरू नेपाली प्रोडक्टका सफ्टवेयरहरू चलाइरहेको छौँ भने सुरुमा इस्टिङ हाल्नुपर्ने हुन्छ क्या।
हजुर।
किन भन्दाखेरि यो के फरक पर्छ इस्टिङ अगाडि हाल्दा र नर्थिङ अगाडि हाल्दा, ठ्याक्क ओरिएन्टेसन चेन्ज भइदिन्छ, सेप चाहिँ एउटै आउँछ तर एकतिर फर्किनु पर्ने रोड चाहिँ तपाईँको अर्कोतिर फर्किन्छ क्या है। त्यो चाहिँ चेन्ज गर्नुपर्छ।
हजुर।
त्यही भएर सबभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो डाटालाई चाहिँ सिरियल नम्बर पहिला हाल्नु पर्यो, त्यसपछि इस्टिङ हाल्नु पर्यो, त्यसपछि नर्थिङ हाल्नु पर्यो, त्यसपछि इलिभेसन, त्यसपछि चाहिँ पोइन्ट कोड अथवा र डिस्क्रिप्सन पनि भन्छ हामीले, त्यो फर्मेटमा हाल्नुपर्ने हुन्छ है। जस्तै मैले यसलाई कपी गर्छु, अर्को सिटमा यसलाई लगाउँ न होइन, यसलाई मैले अर्को सिट यहीँ सिट नम्बर 2 तिरै लगेर यसलाई कपी गरेर यहीँ सिटमा यहीँ पेस्ट गरेँ मैले है, यहीँ पेस्ट गर्छु म ठ्याक्क त्यो सिरियलले मिलाउँछु। अब सुरुमा चाहिँ म सिरियल नम्बर हाल्नु पऱ्यो यहाँनिर है, यो लेख्दा पनि भयो अथवा याद छ भने समस्या भएन। यहाँ चाहिँ हामीले स्टिङ हाल्नुपर्ने, अब यो हाम्रो नर्थिङ हो खास होइन, यसलाई अब मैले इन्सर्ट गरेर यहाँनिर म स्टिङ हाल्छु है, यहाँ स्टिङ हाल्छु। अब यो चाहिँ स्टिङ यो हो खास हाम्रो होइन, यसलाई म कट गरेर चाहिँ अगाडि ल्याउँछु है, यसलाई कट गरेर मैले कन्ट्रोल भी गरेर यहाँ ल्याएँ, यसलाई म डिलिट गरिदिन्छु होइन। अब यो भनेपछि हाम्रो के हुने भयो, नर्थिङ यो भयो होइन, नर्थिङ भयो, यो चाहिँ हाम्रो आरएल भयो, आरएल, त्यसपछि यो डिस्क्रिप्सन भयो, अथवा पी कोड पनि भनिन्छ, पोइन्ट कोड अथवा डिस्क्रिप्सन जे भने पनि भइहाल्यो होइन, र डिस्क्रिप्सन भयो, यसलाई डिस्क्रिप्सन बनाउनु ल, डिस्क्रिप्सन भयो, ठिक छ।
हजुर।
अब यो अगाडिको पोइन्ट चाहिँ साइड अकुपाइड हो कि के हो तपाईँको दिन बिर्सेको होला, आएन, ठिक छ, समस्या भएन, त्यो छोडिदिउँ। अब यति गरिसकेपछि हामीले यसलाई चाहिँ डिटिएममा पहिला पोइन्ट तान्ने हो है, यो डिटिएममा पहिला पोइन्ट तान्ने हो। त्यसको लागि चाहिँ सबभन्दा पहिला हाम्रो अटोक्याड चाहिँ ओपन हुनु पर्यो होइन, अटोक्याड ओपन हुनु पर्यो। तपाईँले डिटिएम कतिको इन्स्टल गर्नुभयो, 14 हो,
एकछिन।
एसडब्लु डिटिएम चाहिँ
SWD।
14 नै हो क्या?
14, ठिक छ, 14 भयो भने ठिकै, 14 भन्दा अगाडिको चाहिँ ट्रायङ्गुलेसन गर्न चाहिँ अलिकति भित्र गएर गर्नुपर्ने हुन्छ होइन, त्योभन्दा माथिको 20 यताहरू चाहिँ अटोक्याड होइन एसडब्लु डिटिएम चाहिँ, अटोक्याड त जुन भयो नि भयो, समस्या भएन,
अटोक्याड 20 हो नि। अटोक्याड। अटोक्याड सर के हो?
एसडब्लु डिटिएम
पहिला।
AutoCAD.
उन्नाइस रहेछ त।
अटोक्याड त अटो।
यो म अहिले रेकर्डिङ पठाइदिन्छु, तपाईँलाई समस्या हुँदैन होइन, यो पछि गर्नलाई अहिले छुटिहाल्यो भने समस्या हुँदैन, त्यही भएर यो अनलाइन सफ्टवेयर चाहिँ गर्न खोजेको कारण त्यही हो, पछि छुटिहाल्यो भने चाहिँ
सर, यो एसडब्लु के अरे हाम्रो एसडब्लु रोड भर्जन 2मा त यो अटोक्याड र डिटिएम नचाहिने भन्ने जस्तो लागेको थियो, के हो सर यो?
हो, म अहिले त्यो भन्छु हो, मैले अस्ति पनि अलिकति भनेको थिएँ नि, एउटा इनबिल्ड बनाएको छ क्या, भर्जन 1मा अथवा 10मा चाहिँ तपाईँको बाहिरकै डिटिएम चलाउनु पर्ने थियो, अहिले नयाँ भर्जनमा चाहिँ त्यसैमा इनबिल्ड छ है। तर त्यसैमा इनबिल्ड हुन भन्दा पनि हामीलाई काम गर्न चाहिँ फेरि बाहिरको काम गर्न सजिलो छ क्या, त्यही भएर मैले अस्ति नै भनेको थिएँ। त्यो पछि म तपाईँलाई सफ्टवेयर एसडब्लु रोडको त्यो सफ्टवेयरको कीवालामा तपाईँले छिरिसकेपछि त्यो कुरा म भनौँला है। तर हामी काम गर्दा चाहिँ हामीलाई सहज चाहिँ के हुन्छ, बाहिरकै सहज हुन्छ कि, त्यो किन म अहिले भन्छु है। त्यो हामी फिचर्सहरूलाई चाहिँ ब्लक बनाएर तान्न मिल्छ कि यसमा, त्यही भएर बाहिरकै गऱ्यो भने चाहिँ हामीलाई अलिक फास्ट हुन्छ पछि काम हुने बेला, त्यही भएर मैले बाहिरकै चलाउनु खोजेको। भित्र पनि छ होइन, त्यो भित्रको कहाँनिर छ भने पनि म पछि देखाउँछु तपाईँलाई है। अहिले मैले बाहिरकै तान्न खोजेको। जस्तै मैले अटोक्याड अन गरिसकेपछि होइन, ओपन गरिसकेपछि मैले डिटिएम खोलेँ है। त्यो डिटिएम चाहिँ अब नखोल्न सक्छ होइन, भित्रबाट पनि खोल्नुपर्ने हुनसक्छ है। तपाईँले 14 हाल्नु भएको छ भने चाहिँ भइहाल्यो होइन, 19 भने ठिकै छ।
19 हो सर।
त्यो भन्दा अगाडिको चाहिँ के हुन्छ भन्दाखेरि त्यो डिटिएममा चाहिँ इरर देखाउँछ कि ट्राइङ्गुलेसन गर्न अलिकति अप्ठ्यारो छ है, त्यही भन्न खोजेको। जुन भयो नि समस्या भएन त्यो त। ल मैले डिटिएम 14 चलाउँछु, एकचोटि हेरौँ है। ल यो खोलिसकेपछि हाम्रो यस्तो चाहिँ अब टुल बक्स जस्तो एउटा देखिन्छ, पोइन्ट र ट्राइङ्गुलेसन कन्टुर भन्ने थुप्रो पोइन्टहरू आउँछ होइन। अब हामीले यहाँ एक्सेलमा कुन फर्मेटमा डाटा हाल्यौँ भन्दा सबभन्दा पहिला चाहिँ पोइन्ट नम्बर, सिरियल नम्बर, त्यसपछि इस्टिङ, नर्थिङ, आरएल र डिस्क्रिप्सन यो फर्मेटमा हुनुपर्छ हाम्रो। अब हामीले डाटा सेलेक्ट गर्नु पऱ्यो कि पहिला होइन, कहाँदेखि कहाँसम्म चाहिँ गर्ने। अब यो त 0 0 को पोइन्ट भयो, नर्थिङ इस्टिङ छैन, यो खासै देखाउँदैन, त्यही पनि मैले सेलेक्ट गरेँ होइन। सबै सेलेक्ट गरेर चाहिँ के ध्यान दिनु पऱ्यो भन्दाखेरि यति मात्र सेलेक्ट गर्नु पऱ्यो कि है। यति सेलेक्ट गर्ने अनि सिफ्ट र कन्ट्रोल थिचेर तपाईँको डाउन एरो थिच्यो भने ठ्याक्क जहाँसम्म छ त्यहाँसम्म जान्छ यो है।
एकैछिन है सर।
सिफ्ट र पहिला चाहिँ यति सेलेक्ट गर्नु होइन, थोरै सेलेक्ट गर्नु, दुई तिनवटा सेल सेलेक्ट गरे पुग्छ, यति सेलेक्ट गर्नु यसरी। त्यसपछि चाहिँ कन्ट्रोल र सिफ्ट थिच्नु अनि डाउन एरो थिच्नु, डाउन एरो एकैचोटि उसले ठ्याक्क लिन्छ
भयो सर। ल
है, ठ्याक्क जति छ त्यति लिन्छ त्यो फर्मेटमा है। त्यसपछि यो पोइन्टमा जाने, पोइन्ट्समा जाने, पोइन्ट्समा गइसकेपछि चाहिँ हाम्रो के हुन्छ, यहाँनिर एउटा अप्सन के छ, इम्पोर्ट पोइन्ट फ्रम एक्सेल भन्ने हुन्छ है।
हजुर।
हामीले चाहिँ अब सिएसपी फाइल बनाएर पनि गर्न मिल्छ, तर हामीलाई सजिलो एक्सेल छ भने एक्सेल के त्यो चलेर बस्ने होइन। So import point from Excel थिचेपछि यहाँनिर तपाईँको सुरुमा के दिन्छ भन्दाखेरि पोइन्ट लेभल स्केल भनेर दिन्छ।
हजुर।
यो पोइन्ट स्केल लेभल भनेको कस्तो भन्दाखेरि हामीले जुन पोइन्ट तानिसकेपछि एसडब्लुडिटिएममा यो पोइन्टको साइज कति देखाउने त, यसलाई 2-3 हाल्यो भने चाहिँ ओभरल्याप भएर पोइन्ट एकदम ठुलो ठुलो आइदिन्छ, मार्किङ यो मार्किङ ठुलो ठुलो आइदिन्छ है, एकदम ठुलो आइदिन्छ, हेर्न गाह्रो हुन्छ। धेरै कम हाल्यो 0.01 त्यस्तो हाल्यो भने देखिँदैन, पोइन्टै देखिँदैन होइन। अब जेनरल चाहिँ 0.5 15देखि 0.5सम्म हाल्ने गरिन्छ भनेर भनिन्छ। त्यो अब आफ्नो युजरको कुन कम्फोर्ट छ, आफूलाई कसैले अब अलिक ठुलो साइजको हेर्न मन छ भने त्यो पोइन्ट नम्बर लेभल स्केल बढाए नै भयो होइन। अब सानो स्केलमा हेर्न ठिक छ भने त्यो अनुसार यो चेन्ज गर्न सकिन्छ। जस्तै अब अहिले 0.25 छ, 0. मैले 5सम्म म्याक्सिमम् हाल्ने भने 0.5 हालेँ है, 0.5 25 पनि हाल्न सकिन्छ। त्यो साइज मात्र म्याटर गर्ने, कुन साइजमा त्यो टेक्स्टलाई चाहिँ तान्ने हो भन्ने कुरा हो यो टेक्स्टहरू है। मैले 0.5 नै हालेँ है। अब यहाँनिर हेर्नु त यो use mark as a layer name अनि do not mark, यो यसमा चाहिँ हेर्नु डु नटमा टिक हाल्नु तपाईँको त्यो पोइन्ट चाहिँ एउटा तानिँदैन है। चाहिँ अब यहाँ यो हाल्यो भने चाहिँ छुट्टा जस्तै लेयरहरूले बनाइदिन्छ। अब यो हामीलाई आवश्यक भएन, यो पछि हामीले लेयर आफ्नो कम्फोर्ट अनुसार एउटा लेयर चेन्ज गर्न मिलिहाल्छ होइन क्याडमा। यति गरेर मैले यसलाई सिधै इम्पोर्ट पोइन्ट भनेर गऱ्यो भने चाहिँ तपाईँको क्याडमा चाहिँ यो पोइन्टहरू चाहिँ इम्पोर्ट हुन्छ है। अब सुरुमा चाहिँ देखेको छैन होला त्यहाँनिर होइन, यो पोइन्ट कहाँनिर गइसकेको हुन्छ, त्यसलाई जुम एक्सटेन्ड गर्नु पर्यो सबभन्दा पहिला चाहिँ। यतिको आइसकेपछि तपाईँको जेट इन्टर ई इन्टर एकचोटि गर्नु त, अथवा जे इन्टर ए इन्टर गर्ने हुन्छ होइन। त्यो पोइन्टहरू इम्पोर्ट भइसकेको छ भने तपाईँको नजिकै आउँछ। यदि इम्पोर्ट भइसकेको छ भने चाहिँ एकचोटि हेर्नु है, जेट इन्टर ई इन्टर गर्नु त, जेट इन्टर ई इन्टर गर्नु
एकछिन है सर, यता हाम्रो के मिलेन
क्र्याक र रेन्ज भनेर
होइन, त्यही त रेन्ज सेलेक्ट गर्नु भएन होला, यस पहिला त्यही भएर यसरी सेलेक्ट गर्नु भनेको क्या, सेलेक्टको रेन्ज मिलेन भने हुँदैन। त्यही भएर मैले अघि नै के भनेको भन्दा यसरी 5वटा सेल मात्र, यो नम्बर नाम सेलेक्ट नगर्नु है, माथिको सिरियल नम्बर सेलेक्ट नगर्नु, 1देखि सेलेक्ट गरेँ नि मैले, यो नाम सेलेक्ट नगर्नु,
एकदेखि गर।
यो चाहिँ टाइटल सेलेक्ट नगर्नु, यहाँदेखि यति सेलेक्ट गर्नु, त्यसपछि कन्ट्रोल सिफ्ट थिच्नु अनि डाउन एरो थिच्नु
डाउन
हजुर हुन्छ सर, एकछिन है।
है। त्यसपछि बल्ल अघि जस्तै गर्नु त एकचोटि अब आउँछ।
हस्।
अगाडि। ओके।
त्यसपछि यसरी जेट इन्टर ई इन्टर गर्नु त ठ्याक्क अगाडि देखिन्छ,
2.5। ओके, इम्पोर्ट गर।
अच्छा।
इम्पोर्ट भइसकेको हुन्छ। त्यसपछि जेट इन्टर ई इन्टर गर्नु,
Enter ए
E Z enter E enter गर्नु न, एक्सटेन्ड जुम एक्सटेन्ड हो,
आयो सर। ल
यसरी आउँछ। अब यसमा है तपाईँले अब सर्वेयरले चाहिँ के सुरुमा हामीले काम गर्दा सर्वेयरले के चाहिँ भनिदिनुपर्छ भन्दा यसको जेरो मार्किङ जेरो चेन्जेस कुन हो भनेर चाहिँ भनिदिनुपर्छ क्या। जस्तै अब यो डाटा मैले जुम गरेर हेऱ्यो भने यहाँनिर पोइन्ट नम्बर 1500बाट सुरु भइरहेछ होइन, यहाँनिर जुम गऱ्यो भने पोइन्ट नम्बर 7, अब नर्मली यो 0 जस्तो देखिरहेछ है, यताबाट यसरी आएको देखिरहेछ।
हजुर।
अब त्यो हो कि होइन भन्ने कुरा चाहिँ कन्फर्म चाहिँ सर्वेयरसँग गर्नुपर्छ। तपाईँले आफैले गर्नुभएपछि यो 0 यो होला होइन,
जेरो हो, त्यही हो सर।
त्यही हो।
स्टार्टिङ पोइन्ट हो, स्टार्टिङ पोइन्ट यो होला। अनि अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि सुरुको जुन ओरिजिन छ हाम्रो है, जनरली रोड प्रोजेक्टमा के हुनुपर्छ भन्दाखेरि अथवा रियलमा पछि काम गर्दा रोड भनेको जहिले ओरिजिन भनेको एउटा नोन प्लेसबाट अथवा चलन चल्तीमा चलिसकेको रोडबाट चाहिँ सुरु हुनुपर्छ भनेर भन्छ। मन परे बिचबाट सुरु हुन पाउँदैन क्या जेरो चिन्ने चाहिँ। भनेको मिनिङ चाहिँ यो के हुनुपर्छ, कुनै एउटा एक्जिस्टिङ रोडबाट सुरु भएको हुनुपर्छ होइन।
हो।
पक्कै पनि त्यो नै भएको होला, रोड जोडेकैबाट सुरु गर्नुभयो होला तपाईँले होइन, कुनै रोड थियो होला पहिला हो।
हो।
यसरी चाहिँ अनि यहाँ त सुरु गर्दै चाहिँ यसमा लगेको भयो। अब यही चिज चाहिँ पछि हामीले म्यापमा ओभरले गरेर हेर्न मिल्छ। त्यो ओभरले गर्दा चाहिँ त्यो हाम्रो ठ्याक्क त्यही ठाउँमा आयो या आएन हामी पछि हेरि नै हाल्छौँ उता यस्तो रोडमा। अब सबभन्दा पहिला यति आइसकेपछि हामीले यसलाई के गर्नु पर्यो भन्दाखेरि यसको फिचर्सहरू ड्र गर्नु पर्यो है। मैले बाहिरको डिटिएम चलाउनुको कारण चाहिँ त्यो, म अहिले के हो भन्दा किन भनेर बाहिरको डिटिएम चलाएको भनेर भन्छु। हामीले यसमा फिचर्सहरू जोड्नुपर्छ। मैले अस्ति पनि फिचर्स भन्दा यदि कलभर्टहरू छन् भने कलभर्टहरू जोड्नु पर्यो, कजवेहरू छन् भने कजवेहरू जोड्नु पर्यो, एक्जिस्टिङ रिटेनिङ वालहरू छ भने त्यो छुट्टै जोड्नु पर्यो, अनि स्पेसली यो रोड एजहरू चाहिँ एकदम फिचर्स लाइनले जोड्नुपर्छ। त्यही भएर सेन्टर लाइन छुटे पनि सर्वे गर्दा रोड एज चाहिँ छुटाउनु हुँदैन, किन भन्दाखेरि भोलि हामीले यसलाई रोड एजहरू फिचर्स लाइनबाट जोडेर कन्टुरहरू बनाएर अलाइनमेन्ट ड्र गऱ्यो भने प्रोफाइल एकदम स्मुथ आउँछ हाम्रो है, प्रोफाइल एकदम स्मुथ आउँछ।
भित्र त।
मानौ रोड एजहरू हामीले फिचर्स लाइनले जोडेनौँ होइन, अब त्यसलाई रोड एज भनेरै हामीले डाटा सर्वे गरेर लिएनौँ भने ऱ्यान्डमली अलाइनमेन्ट सेलेक्ट गऱ्यो भने चाहिँ पछि क्रस सेक्सन चाहिँ एकदम जिगज्याग आइदिन्छ है। त्यही भएर हामीले सबैभन्दा पहिला गर्नुपर्ने काम भनेको अरू फिचर्स जोड्नुभन्दा अगाडि चाहिँ रोड एजहरू चाहिँ सबै जोड्नु पर्यो। अब यहाँ रोड एज खोज्दा हामीलाई गाह्रो छ नि, हेर्नु त, यहाँ त थुप्रो बिसी भन्ने पोइन्ट छ होइन, एलएस भन्ने पोइन्ट छ, त्यो थुप्रो पोइन्ट कोडहरू युज गर्नुभएको छ, एलएस होइन, यो लेफ्ट साइड लेख्नु भएको छ कि के छ है, एलएसलाई एलएस केलाई लेख्छ हजुर, ठिक छ ल्यान्डस्केप, त्यहाँदेखि कसैले जिपी लेख्छ, त्यहाँदेखि कसैले एसएच स्पोट हाइट लेख्छ, ठिक छ, समस्या भएन।
ल्यान्डस्केप, ल्यान्डस्केप भनेर।
अब यतिमा यो पोइन्टहरू हाम्रो आरई भन्ने पोइन्ट त खोज्नु त हामीलाई त गाह्रो छ हो नि होइन, हामीले फेरि बाहिर त्यसलाई मार्किङ गर्न पनि मिल्दैन, फेरि बाहिर
हजुर।
हो।
थिचिहाल्यो, मैले मिस्टेकली यो आर रोड एज भन्दा बाहिर थिच्यो भने उसले त्यसलाई चाहिँ 0 आरएलको एउटा पोइन्ट मान्छ, भनेपछि कन्टुर चाहिँ 0देखि तपाईँको आरएल 1300 छ भने 1300 वटा कन्टुर बनिन्छ 1 मिटरको, त्यो चाहिँ एकदम ब्लन्डर हुन्छ। त्यही भएर जोड्ने बेलामा चाहिँ रोड एज जहाँनिर छ त्यही पोइन्टमा हामीले जोड्नुपर्ने हुन्छ। अझ त गाह्रो छ यसरी जोड्नलाई हो। अब बाहिरको फिचर चाहिँ यस्तो डिटेलमा एउटा फिचर चाहिँ हामीले उता पनि गर्न मिल्छ, तर हामीलाई चाहिँ एकदम युजर फ्रेन्डली चाहिँ क्याड चलाइरहेको भएर चाहिँ युजर फ्रेन्डली यो हुने भएको भएर बाहिरबाट लगाउने हामीलाई एकदम सहज हुन्छ। अब त्यो कसरी रोड एज मात्रै हेर्ने त होइन, रोड एज मात्रै कसरी जोड्ने त त्यो सिकाउनु खोजेको मैले खासमा अहिले चाहिँ सुरुमा चाहिँ है। त्यो गर्नलाई हामी के गर्छौँ भन्दाखेरि एकचोटि हेर्नै हो यहाँ, त्यो गर्नलाई के गर्छौँ भने मैले एउटा ब्लक बनाउँछु सबभन्दा पहिला। अब तपाईँले होइन म छुट्टै लेयरमा चल्छु, जेरो लेयरमा चल्दिनँ भने आफ्नै लेयरको नाम बनाउँछु भने पाइयो, यहाँ त आफ्नो आवश्यकता अनुसार अटोक्याडमा लेयर चलाउनु त पाइयो। जस्तै मैले अब जेरो लेयरमै चल्छु अहिले है, मैले एउटा ब्लक बनाएँ, कुन ब्लक बनाएँ, सर्कल एउटा बनाउँछु म, सी गरेर इन्टर गर्छु है, सी गरेर इन्टर गरेपछि साइडमा एउटा म सानो आफूलाई कति साइजको सर्कल बनाउने हो है, त्यो सर्कल एउटा बनाउँछु म यहाँनिर है। तपाईँले सँगसँगै गरिरहेको छ भने गर्नु है। सी इन्टर गर्नु र साइडमा धेरै ठुलो नबनाउनु, आफ्नो यो पोइन्टसँग चाहिँ ठिक्क मिल्ने खालको एउटा सर्कल बनाउनु पहिला है, बनाउनु भयो।
हुन्छ हुन्छ सर, भयो।
अब यसलाई सेलेक्ट गरेर ब्लक गर्नु है, ब्लक बनाउनु, बी इन्टर थिचेपछि सेलेक्ट गरेर बी इन्टर थिचेपछि ब्लक भइहाल्छ क्याडमा होइन,
एकछिन है सर।
अँ,
ब्लक गर्नुभयो है।
हजुर।
त्यसै ब्लकको नाम दिनु आफ्नो आवश्यकता अनुसार। अब रोड एजलाई मैले आरई भनेर नाम दिएँ, ल स्मल आरई भनेर नाम दिएँ, जे नाम दिए नि हुन्छ, आरई भनेर नाम दिनुहोस् पहिला।
भयो भयो।
अब यहाँ एउटा यसको बेस पोइन्ट जस्तो एउटा पोइन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ, बेस पोइन्ट भनेर यहाँनिर कहाँ सेलेक्ट गर्ने भने सेन्टरमै सेलेक्ट गर्ने है। यसलाई पिक पोइन्ट गर्नु त यहाँनिर पिक इन्सर्सन बेस पोइन्ट भनेर यहाँ क्लिक गर्नु, त्यसपछि यसको सर्कलको सेन्टरमा क्लिक गरिदिनु है।
हजुर।
पिक गरेर सर्कल सेन्टरमै हुनु पऱ्यो है, फेरि सेन्टरमै क्लिक गर्नु, त्यहाँको बाहिर पर्ला, सर्कलको सेन्टरमा क्लिक गर्नुभयो है।
एकछिन है सर, यता भएन।
पिक पोइन्टमा जानु, त्यसपछि सर्कलको सेन्टरमा थिच्नु,
मिलाउनु पर्ने क्या।
ल भयो सर।
ल त्यसपछि ओके गरिदिनु, यसलाई
ओके।
गर्नुभयो है, गर्नुभयो है।
ठिक छ। अब के गर्नु भन्दा अब हामी के गर्छौँ भन्दाखेरि यता एक्सेलमा जाउँ एकचोटि, पहिला डाटामा जाउँ, डाटालाई एकचोटि फिल्टर गरौँ है। डाटालाई एकचोटि फिल्टर गरौँ, यसरी फिल्टर गरौँ। सबभन्दा माथि जानुहोस् है, यहाँनिर जुन डिस्क्रिप्सन हालेको छ अथवा तलतिर जुन छ डिस्क्रिप्सनमा थिचे नि भयो, यो र डिस्क्रिप्सनलाई हामी फिल्टर गर्छौँ। अब रोड एज मात्र हेर्छौँ हामी यहाँनिर है। अब तपाईँले यो रिमार्क हाल्दा त्यहीँबाट अलिकति यो रोड एज मात्र छुट्टै हालेको भए हामीलाई सहिलो हुन्थ्यो है हेर्नलाई।
हजुर।
जस्तै रोड एजमा फेरि स्टेसन पनि हाल्नु भएको छ, त्यो अलिक कन्फ्युजन खालको छ, रोड एज मात्र हो कि स्टेसन पनि हो भन्ने कुरा यहाँ क्लियर हुँदैन है डाटाहरू। त्यही भएर डाटा सर्वे गर्दा चाहिँ अलिकति यस्ता कुराहरू चाहिँ ध्यान दिनुपर्छ। जस्तै यहाँनिर तपाईँ रोड एज पनि हाल्नु भएको छ, स्टेसन 3 पनि छ। अब यो स्टेसन हो कि रोड एजमै स्टेसन हाल्नुभएको हो कि है, त्यो चाहिँ हामीले क्लियर हुनुपर्छ।
त्यो कसरी भयो यो हामीले त नाम नेमिङ गर्नु
त्यो होइन, पछि जो स्टेसन चेन्ज गर्दाखेरि त्यो एजबाटै सर्वे ल्याएको नि त हामीले, पोइन्ट दुइटै एउटैमा पऱ्यो होला।
रोड एज र यो एउटै हुने समस्या भएन। ल एकचोटि हेर्नु है त, डिस्क्रिप्सनमा क्लिक गर्नु एकचोटि, यहाँनिर कुनै एउटा सेलमा क्लिक गर्नु, सबभन्दा लास्टको सेलमा गर्नुभयो है।
हेर्दै जाउँ न ठ्याक्क।
फिल्टर गर्नु खोज्नु भन्छ।
फिल्टर गर्न खोजेको, फिल्टर गर्नु हो,
हटाइदिन्छ होइन, अनचेक गर्ने।
गर्नुभयो है। अब एकचोटि यसलाई फिल्टर गरौँ है, यसलाई फिल्टर गरौँ। फिल्टरमा थिचिसकेपछि यहाँ सर्ट एन्ड फिल्टर भन्ने हुन्छ, यहाँ सर्ट एन्ड फिल्टरमा एकचोटि थिच्नु है, फिल्टरमा यसरी थिच्नु। यहाँ एउटा ट्रायङ्गल देखिन्छ, ट्रायङ्गलमा क्लिक गर्नु। अनि त्यो ट्रायङ्गलमा क्लिक गरेपछि कुन कुन हामीले यो हेर्ने त रिमार्कहरू है, त्यो रिमार्कहरू मात्र क्लिक गर्नु। पहिला अनटिक गर्नु सबैलाई, अनि त्यसपछि यो रोड एज मात्र चाहिने हो हामीलाई होइन, रोड एज मात्र क्लिक गर्नु है। यो रोड एजहरू एउटै यो पनि हो भने यिनीहरू क्लिक गर्दै जानु, रोड एज मात्र। यदि आरई मात्र लेख्नु भएको भए त हामीलाई एकचोटि क्लिक गर्ने सबै आइहाल्थ्यो होइन। अब नत्र चाहिँ हामीले यसरी चाहिँ रोड एजहरू कुन कुन हुन् त ती रोड एजहरू चाहिँ हामीले थिच्नु पऱ्यो, अरू नथिच्ने। अहिले रोड एज मात्र चाहिँ हामीले यसलाई क्लिक गर्ने है। आरईलाई मात्र मैले क्लिक गरेँ, ठिक छ। सबैलाई क्लिक गरेर ओके गरिदिनुहोस् है। त्यसपछि अहिले आरई मात्र फिल्टर गरिदिन्छ।
भयो सर।
अब फिल्टर गरेपछि फेरि यो डाटा एकचोटि सेलेक्ट गर्नु अघि जस्तै है। यसलाई यति गरेर सिफ्ट र कन्ट्रोल गरेर डाउन गर्नुहोस्, रोड एज मात्र सेलेक्ट गर्नुहोस्।
हजुर। भयो सर।
ल अब फेरि यतातिर आउँ, अब डिटिएममा आउँ है, अटोक्याड खोल्दा डिटिएममा आउँ। अब डिटिएममा आइसकेपछि तपाईँको यहाँ ड्रमा जानु त एकचोटि, ड्रमा इन्सर्ट ब्लक भन्ने एउटा अप्सन होला हो, यहाँनिर क्लिक गर्नु एकचोटि।
हजुर। भयो।
अब नाम दिनुहोस् भनेर भने अघि हामीले कुन नाम दिएको र त्यो नाम दिनुहोस्। मैले आरई भनेर राखेँ, तपाईँले कुन नाम दिनुभयो त्यही नै नाम हाल्नुहोस् है।
ओके।
ल ओके गरिदिनुहोस्। अब रिड डाटा भन्ने आउँछ, हामीले पहिला रिड डाटा गर्न सेलेक्ट गरेको हुनु पर्यो है। मैले सेलेक्ट गरिसकेको छ, हाम्रो फाइल खुलेको हुनुपर्छ र सेलेक्ट गरेको हुनुपर्छ। सेलेक्ट गरिसकेपछि रिड डाटामा गर्नुहोस्, क्लिक गर्नुहोस्
हजुर, सिलेक्ट भयो।
है।
हजुर।
त्यसपछि रिड डाटामा क्लिक गर्नुहोस्, गर्नुभयो।
भयो।
अब एकछिन तपाईँले रिड डाटा गरिसकेपछि चाहिँ क्याडमा चाहिँ तपाईँको हेर्नु त यसरी आउनु पर्यो, जहाँ जहाँ रोड एज छ त्यो सबै ठाउँ यसरी सर्कल बसेको हुनु पर्यो। आयो नि होइन, यसरी हेर्नु त हो। यो चाहिँ एकदम काम फास्ट गर्ने तरिका हो कि।
क्याडमा जाउँ न।
एकछिन है सर।
हुन्छ, बिस्तारै गर्नु न।
ड्रमा इन्सर्ट ब्लक आरई।
नाम दिनुहोस् अनि ठ्याक्क क्लिक गर्नुहोस्, बाहिर एकछिनको टाइम लाग्छ अनि बाहिर क्याडमा क्लिक गरेपछि आउँछ।
आयो होला एकचोटि हेर त।
आयो, यसरी सबै सर्कल बस्यो नि होइन।
दुईचोटि आयो।
त्यो अघिको पनि आयो होला, तपाईँको अघिको पनि आयो होला।
हजुर।
अन्डु गरिदिनु न एकचोटि,
अन्डर।
अन्डु गरिदिनु भयो कि अन्डु भनेको कन्ट्रोल जेड गरेपछि अगाडिको जान्छ होला नि, एउटा हराउँछ होला।
कन्ट्रोल जेड।
सबै।
होइन, उयो भएको छ, ठिक छ क्या।
ए आउँछ।
ल भयो,
आरी त नि सबै।
ठिकै छ, दुईचोटि आउने समस्या भएन अब होइन, त्यो पछि डिलिट गर्दा हुन्छ होइन।
ठिकै छ ल।
ठिक छ, अघि तपाईँको दुईचोटि गर्नुभयो होला होइन, आएन भन्दा त्यही दुईचोटि आयो होला, समस्या भएन। अब फेरि पछि गर्नु न, त्यो आइहाल्छ। तपाईँले त्यो सुरु
त्यो कस्तो भने एलएस चाहिँ यो चाहिँ ब्लकमा आयो आरी जति चाहिँ, त्यो अर्को एलएस अनि बिसी अरू चाहिँ अनि अरू पोइन्टहरू पनि देखाइरहेको छ।
नै त्यो त देखाउँछ, तर सर्कल त बस्दैन नि, हेर्नु त सबै बसिरहेको छ।
सर्कल छैन त्यसमा।
हो त्यही भन्नु। अब हामी के गर्छौँ, अब त्यही भन्नु। अब पहिला हामीले त्यो सर्कल मात्रै हेर्नुपर्ने हो। सबभन्दा पहिला अब ले अफ गरिदिनु है, अब अरू चाहिँदैन, मैले ले अफ गरिदिएँ, LAYOFF भनेर ले अफ गरिदिनु एकचोटि, ले अफ कमान्ड दिनु त,
LAYOFF। हजुर।
लेयर अफ गरिदिनु। अब कुन कुन अफ गर्ने भन्दा सबै अफ गरिदिनु, सर्कल बाहेक है, यो पोइन्ट र सर्कल बाहेक सबै यसरी अफ गरिदिनु एकचोटि।
थिचिदिने।
सबै थिचिदिनु, जुन जुन सर्कल मात्र बाँकी राख्नु क्या।
ए
अरू
सर्कल बाँकी राख्ने रे।
ले अफ गरेर अरू सबै अफ गरिदिनु।
यो आरीहरू पनि
सबै अक्षर सबै त्यो हामीलाई हेर्न सहज होस् के।
भयो सर।
अब यति आयो, तर यति गर्दा पनि अझ तपाईँले लाइन जोड्दा त यो लाइन त जहाँ पनि जान सक्छ नि हो। त्यो नहोस् भन्नु चाहिँ हामी अब अटोक्याडमा अब्जेक्ट स्न्याप टुलबाट चाहिँ के गर्छौँ, सेन्टरलाई मात्र पिक गर्छौँ। ओएस थिचेर इन्टर गर्नु त एकचोटि, ओएस गरेर इन्टर गर्नुहोस् त।
हजुर।
अब्जेक्ट स्न्याप भनेर आउँछ ड्राफ्ट सेटिङभित्र।
ओएस इन्टर।
हो, यस्तो आयो भने है। अब यसमा क्लियर अल गरिदिनु, अब सेन्टर मात्र हाइलाइट गर्नु, क्लियर अल गरेर यो सेन्टर छ नि, यो सेन्टरलाई मात्र क्लिक गर्नु।
हजुर।
हो, अहिले ओके हो।
ओके।
त्यो भएपछि के हुन्छ, हाम्रो जहाँ मार्क जान्छ अहिले आफै सर्कलको सेन्टरमा त लिइदिन्छ। अब लाइन जोड्ने बेलामा जे गर्दा पनि है अब सहिलो हो नि हामीलाई होइन। हो, अब के गर्ने, अब यसलाई पक्ने लाइन कमान्डले जोड्ने होइन, हामीले एउटा फिचर्स हो हाम्रो है। हामीले फिचर्स भनेको हामीले सर यहाँ पनि के पढ्छौँ भन्दा कन्टुर चाहिँ फिचर्स लाइनबाट पास हुँदैन भनेर हाम्रो त्यसरी पढ्ने हो जेनरली है। अब यहाँ त जान्छ, तर हामी चाहिँ इन्टरपोलेसन चाहिँ कन्टुरको नहोस् है, त्यहाँ लिनियर होस् भन्ने हिसाबले चाहिँ, किन भन्दा यो रोड एज र यो रोड एज छेउको त आरएल त त्यति धेरै चेन्ज हुँदैन नि। एउटै रोडको एउटा ब्याङ्क र अर्को ब्याङ्कको आरएल भनेको धेरै भयो 2-3 सेन्टिमिटर, 5-6 सेन्टिमिटर, 10 सेन्टिमिटर चेन्ज होला, 1 मिटर त चेन्ज हुँदैन। त्यति धेरै सुपर एलिभेसन त हुँदैन नि, 1 मिटरको सुपर एलिभेसन हुन्छ त हुँदैन नि होइन। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि यसलाई फिचर्स लाइनबाट चाहिँ जोड्छौँ हामी। अब फिचर्स लाइन कहाँबाट जोड्ने भन्दाखेरि यहाँ ड्रभित्र तपाईँको फिचर्स लाइन भन्ने एउटा हुन्छ, हेर्नु त एकचोटि ड्रभित्र एड फिचर्स भन्ने एउटा अप्सन छ
हजुर।
हो, त्यो ड्रमा एड फिचर्समा क्लिक गर्नु है, एड फिचर्समा क्लिक गर्नु। त्यसपछि चाहिँ उसले अब लाइन ड्र गर्दै जाने, हामीले पोइन्ट क्लिक गर्दै जाने। यस्तो कर्सर आयो होला हेर्नु त एकचोटि।
आयो।
अब के गर्ने भन्दाखेरि तपाईँले अब अरू पोइन्ट देखाउँदैन, यो जस्तै यो सर्कलको मैले अगाडि लाने बित्तिकै सर्कलको सेन्टरमै देखाउँछ उसले, किन अघि मैले पिक पोइन्ट सर्कलको सेन्टर गरेँ नि हो। अब नजिक लाने एकदम जुम आउट गरे नि भयो, आफूलाई कुन हिसाबले पाएको छ ठ्याक्क जुम आउट गर्ने अझ सहिलो, जुम धेरै जुम गर्नुभन्दा धेरै जुम गराउने आउँदैन, यो सर्कलको छेउमा थिच्ने बित्तिकै उसले बिचको लिन्छ, त्यही अलिकति जुम आउट गर्ने यसरी अलिकति जुम आउट गरेर ठ्याक्क अगाडि लाने बित्तिकै तिन हरियो खालको सर्कलको ठ्याक्क सेन्टरमा देखायो होला है। अब क्लिक गर्दै गर्दै जाने यसरी है, बाहिर क्लिक गर्ने बिग्रिन्छ, मैले यो पनि भनेको थिएँ है। बाहिर तपाईँले के गरेर मैले यहाँ एकचोटि हेर्नु है, मैले यहाँ बाहिर क्लिक गरेर मानौँ मेरो मिस्टेकले यहाँ बाहिर क्लिक गर्यो भने यसले यो पोइन्टलाई पनि के मान्छ भन्दाखेरि 0 आरएलको एउटा पोइन्ट मानिदिन्छ। अनि 0 आरएल भइसकेपछि त हाम्रो पोइन्टको आरएल त 1300को लाइनमा चलिरहेछ,
हजुर।
0देखि 1300सम्म एक एक मिटरको 1300वटा कन्टुर बनाइदिन्छ, त्यो त एकदम ब्लन्डर हुन्छ हो। त्यही भएर जोड्नेलाई चाहिँ एकदम ध्यान दिएर चाहिँ हामीले यो ठ्याक्क सर्कलमा चाहिँ यसरी थिच्नु पर्यो। अब मानव मिस्टेक भयो भने के हो भने त मिस्टेक त हुनसक्छ सुरु सुरुमा काम गर्दा होइन, ठ्याक्क मिस्टेक हुनसक्छ। जस्तै मैले ल बाहिर यसरी थिचेँ अरे, एकदम एकछिन हेर्नु है, मैले बाहिर थिचेँ, मिस्टेकले यहाँ थिच्यो अरे मेरो, अब मेरो बिग्रियो भनेर भन्ने होइन, मैले केही नगर्ने है, यसलाई अन्डो गरेर अन्डो कन्ट्रोल जेड थिच्यो भने तपाईँ एक स्टेप पछाडि जान्छ है। एकछिन हेर्नु त, मैले बाहिर थिचेँ, कन्ट्रोल जेड गरेपछि फेरि यहीँ जान्छ यो है, यहीँ जान्छ। त्यो पछाडिको देखाएन भनेर फेरि मेटियो भनेर
ए ठिक पछाडि नदेखेको भने मेट्या त होइन रहेछ
होइन, पछाडि होइन, हो त्यही भन्नु पछाडिको, त्यही भन्नु खोजेको मैले, पछाडिको मानव देखिएन हो र मेरो सबै मेट्यो अगाडि गर्ने भनेर नआँटिनुहोस् है, त्यो इन्टरलाई त्यो पछाडिको आउँछ, त्यो त्यही भन्न खोजेको मैले। अब यहाँ मेरो पनि देखिरहेको छैन भनेको मिनिङ त्यहाँ पछाडिको डिलेट चाहिँ भएको छैन, पछाडिको अझै पनि छ, पछि इन्टर गरेपछि त्यो कुरा आउँछ होइन। अब म एकैचोटि गर्नुपर्छ भन्ने पनि छैन फेरि, जस्तै मैले यहाँसम्म लगेँ, यहाँसम्म लगेँ, अब मलाई अब यहाँसम्म एउटा इन गर्छु भने मैले इन्टर गरेँ भने त्यो हेर्नु त इन हुन्छ है। एकैचोटि सबै एकैचोटि गर्नुपर्छ भन्ने पनि छैन। अब यसरी छुटिसकेपछि फेरि ड्रमा जाने होइन, एड फिचर्समा गएर फेरि यहाँदेखि तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ है। एकैचोटि चाहिँ तपाईँले सबै एउटै लाइनले ड्र गर्नुपर्छ भन्ने पनि चाहिँ छैन है। यसरी चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि
त्यो नजिक नजिक
क्लिक गर्दै जानु छोड्दै
क्लिक गर्दै जानुपर्छ है। ल ठिक छ, अब सबै जोड्नु परेन, अहिले बिस्तारै तपाईँले पछि जोड्नु न, अहिले मैले खास भन्न खोजेँ मात्र हो है। सबै अहिले 2 किलोमिटर कति किलोमिटर छ त्यो चाहिँ तपाईँले जोड्नुपर्छ पहिला। कम्प्लिट डिटिएम बनिसकेपछि बल्ल हामीले यस्तो रोडमा जाने हो। जस्तै मैले भन्न खोजेको के भन्दाखेरि यसमा फरक देखाउन खोजेको, जस्तै मैले यहाँसम्म मात्र यसरी जोडेको छु, हेर्नु यति जोडेँ, ल म यति जोडेर म फर्केँ, नजोडेको ठाउँमा कस्तो हुन्छ र जोडेको ठाउँमा कस्तो हुन्छ मात्र फरक देखाउन खोजेको, किन जोडेको फिचर्स लाइनले भनेर चाहिँ देखाउन खोजेको। मैले यति मात्र जोडेर म फर्केँ, तपाईँले पुरै जोड्नुपर्ने हुन्छ है, पुरो अलाइनमेन्टभरिको जोड्नुपर्ने हुन्छ, धेरै टाइम लाग्दैन, 2 किलोमिटर मात्र हो है, एकदम चाँडै भइहाल्छ, अलिकति टाइम लाग्छ।
15-20 मिनट टाइम लाग्छ, तपाईँ त्यो जोड्न सक्नुहुन्छ पछि। मैले खास यो के हो, किन फरक हुन्छ, यो फिचर्सलाई किन ड्र गरेको, यसको फाइदा के हो भनेर मात्र देखाउन खोजेको, कन्टुरको नेचर मात्र देखाउन खोजेको, यो जोड्ने अवस्थामा कन्टुर कस्तो बन्छ, नजोड्दा कस्तो बन्छ हेर्न खोजेको। ल मैले यसलाई इन्टर गरेर इन गरिदिएँ, यतिलाई मात्र जोड है, अलिकतिलाई मात्र अहिले थोरलाई इन गरेर हेरौँ होइन।
उता हजुर।
तपाईँले यहाँ छुटेको रहेछ अलिकति, यो के भएको एकचोटि याद गर्नु है, यो सर्वे डाटा बिग्रेको हो कि यहाँ एक ठाउँमा छुटेको रहेछ हेर्नु त।
त्यो घर थियो सर त्यहाँनिर, अनि दुईतिरबाट नदेखेको होइन,
अनि यहाँ डाटै नभएको कि
डाटा लिनै नसकेको हो,
सेन्टरमा त लगिहाल्छ नि, सेन्टरकै डाटा छैन।
सेन्टरको चाहिँ छ।
सेन्टरको छ भने चाहिँ रोड एज लिन नसके होला।
हुन्छ अब हेरौँ कस्तो घरहरू छन्, घरहरू जोडेर कहाँसम्म छ हेरौँ होइन। ल यसलाई पहिला थोरैलाई जोडौँ, यसै अलि एक टुक्रा चाहिँ यसलाई कम्प्लिट गरौँ पहिला है। यो पछि तपाईँले सर जोड्नु होला, यसरी चाहिँ जोड्नु होला, सबै कम्प्लिट जोड्नु होला।
हजुर।
अहिले चाहिँ एक टुक्रा जोड्नुभयो।
हुन्छ, जोडिसकेको छ।
जोडियो सर।
ल जोडिसकेपछि यसलाई हाम्रो काम यो जोड्ने हो, त्यसपछि ले अन गरिदिनु, सबै पोइन्ट हेरौँ,
यो जोडिन फेरि फिचर सर जोड्नु हुँदैन
फेरि फेरि
LAYON गरेर ले अन गरिदिनु है।
एकछिन सर
ले LAYON त्यहाँ त फेरि छैन भने डाटाहरू पनि छैन है।
ले
यहाँ अलिकति डाटा मिस भयो जस्तो लाग्यो, त्यहीँ हेरेको।
कहाँनिर
त्यहीँनिर
त्यो घरनिरकै हुनु।
घरनिरै हो त्यो कर्नरमा।
सेन्टरमा त आउनु
हुन्छ
ल हेरौँ कस्तो डाटा आउँछ हेरौँ, पछि प्रोफाइलबाट हेरौँ, त्यसलाई अनि के गर्न सकिन्छ हेरौँला है।
हुन्छ सर, नभए इन्स्ट्रुमेन्ट भएर
जय मैले भनिहालेँ।
ल यसरी जोड्नुभयो, ले अन गर्नुभयो है।
जोडियो सर। हजुर।
हजुर
ल अब एकचोटि यसलाई ले अन गरिसकेपछि अरू फिचर्स चाहिँ अहिले जोडौँला। पहिला कन्टुरको एकचोटि नेचर हेरौँ। त्यो कन्टुर बनाउनलाई पहिला के गर्ने, तपाईँको ड्रमा गएर एड बाउन्डरी भन्ने अर्को एउटा अप्सन छ, हेर्नु त एकचोटि।
हजुर।
ड्रमा गएर एड बाउन्डरी थिच्नु है।
अँ छ
अब एड बाउन्डरी गर्दा चाहिँ तपाईँले हरेक पोइन्ट छ नि हाम्रो यो हरेक पोइन्ट चाहिँ त्यो बाउन्डरीको भित्र हुने गरी ड्र गर्नु पर्यो, बाहिर पर्नु भएन।
हजुर।
जस्तै मैले यहाँदेखि सुरु गरेँ भने यो सर्कल त हाम्रो पोइन्ट त होइन, त्यो डिलिट गरे नै भयो होइन।
होइन।
यो सर्कल त हामीले पछि अस्ति भर्खर एकछिन अगाडि हामीले बनाएको हो नि त यो ब्लक बनाउनलाई होइन, त्यो हाम्रो पोइन्ट त होइन, डिलिट गरे नै भयो। अथवा होइन यसलाई पनि भित्र पार्छु भने त्यो पनि सकियो, तर यसलाई डिलिट गर्न सकियो, त्यो मैले पोइन्टको रूपमा लिइनँ यसलाई। जस्तै अब बाउन्डरी ड्र गर्दै जाँदा हामीले यो हरेक पोइन्ट चाहिँ मैले यो भने बाहिर है भित्र पर्नु, बाहिर पऱ्यो भने पछि उसले ट्रायङ्गुलेसन गर्दा इरर देखाउँछ है।
हजुर।
अनि यसरी चाहिँ हामीले पोइन्टको नजिक नजिकबाट चाहिँ यसरी चाहिँ बाउन्डरी लानु पर्यो।
हजुर।
अब पोइन्टको धेरै नजिकबाट लग्यो भने यो बाउन्डरीको मेन काम चाहिँ के भन्दाखेरि कन्टुर चाहिँ यो बाउन्डरीमा अहिले के गर्छ, इन गरिदिन्छ क्या है। कन्टुर चाहिँ त्यो बाउन्डरीसम्म चाहिँ इन गरिदिन्छ।
टाढा
अब धेरै परसम्म यहाँसम्म ड्र गरिदियो जुम गरेर भने त्यहाँसम्म कन्टुर लगिदिन्छ, त्यो चाहिँ कन्टुर चाहिँ हाम्रो एक्स्ट्रापोलेसन गरेर यसले एकदम इररलाई कन्टुर बनाइदिन्छ। एकदम नजिक लग्यो भने फेरि हामीलाई डाटा नपुग्ला भन्ने पनि डर हुन्छ। त्यही भएर थोरै थोरै ग्याप राखेर, एकदम थोरै, धेरै होइन कि थोरै थोरै ग्याप राखेर हामीले यो के गर्नु पर्यो भन्दाखेरि पोइन्टहरूलाई सेलेक्ट गर्दै गर्दै यसरी सबै पोइन्टलाई मैले सबैलाई ड्र गरेँ। अहिलेलाई चाहिँ
टाढा भएन फटाफट।
के हो
अहिले फटाफट गरेँ नि भयो। ल अलिकति पोर्सनलाई चाहिँ अलिकति नजिक नजिकबाट जोड्दै लानु होइन, अनि बाँकी पोर्सनलाई चाहिँ अलिकति ग्याप गरेर जोड्नु, के फरक हुन्छ थाहा भइहाल्छ तपाईँलाई आफैलाई है, किन भनेर। लास्टमा आइसकेपछि हेर्नु, यहाँनिर आइसकेपछि नजिकै आइसकेपछि यसलाई यहाँ जोड्न सकिन्छ नसकिने होइन अब्जेक्ट स्न्यापबाट, तर त्यो गर्नुभन्दा यसलाई सी इन्टर गर्नु चाहिँ क्लोज गर्छ आफूले। छेउमा आइसकेपछि सी गरेर इन्टर गर्नुहोस्, आफै क्लोज गरिदिन्छ उसले।
एकछिन हाम्रो केटो सुरु छ एकैछिन। किसान सर गर्नु हुँदैछ?
भइरहेछ, हुँदैछ।
गर्नु पर्यो।
होइन, यो त पहिल्यै गरे हो, एसडब्लुडिटिएम त चलाएको हो मैले।
ए अनि केमा अड्किएको थियो बुढा अहिलेसम्म?
ठिक छ, बिस्तारै गर्नु अहिले।
हेर्दैछु।
ल यसको
लास्टमा सी गरेर इन्टर गरिदिनु है।
हुन्छ, एकैछिन यता गर्दैछु। डाटा कस्तो छ
त्यो घरको उता त्यो
सेन्ट्रलको डाटा आएको छैन।
देखेन त नजिक।
केटाहरूले बिचमा जुन दिन हामी नआएको थियौँ दुईजना भयो भनेर रिसले गरेन सर।
मुला साग तिमीहरू आएर अनि त्यसपछि हल्ला गरेन।
कन्ट्रोल सी गर्ने रे।
Control C C enter, C enter, sorry control C होइन, सी इन्टर भनेको सी गरेर इन्टर गर्नु न।
बस।
भयो सर ल।
ल सी इन्टर। अब यो पछाडिको जुन छेउको यो जो सर्कल तपाईँको बाहिर परेको छ भने यसलाई डिलिट गरिदिनु है, यो डिलिट गरिदिनु, बाहिर चाहिँ पोइन्ट पर्नु भएन, यसरी सर चेक गर्नु।
हजुर
अब यति भइसकेपछि यसमा एकचोटि चाहिँ कन्टुर बनाएर हेरौँ। कन्टुर बनाउनुको भन्दा अगाडि चाहिँ तपाईँले यसलाई प्रोसेस गर्नुपर्ने हुन्छ, अनि त्यसपछि ट्रायङ्गुलेसन गर्नुपर्ने हुन्छ है। यहाँ त्यसको लागि पोइन्ट्समा जानु, त्यसपछि प्रोसेस पोइन्ट भन्ने एउटा हुन्छ, यहाँ
पोइन्ट्स प्रोसेस लास्टमा भयो सर।
सेकेन्ड लास्टमा प्रोसेस पोइन्टमा क्लिक गर्नु। अनि यहाँनिर यस्तो आउँछ। अनि यो सेलेक्ट फिचर्स लेयरमा कुन कुन लेयरलाई सेलेक्ट गरेर चाहिँ तपाईँले होइन यसलाई प्रोसेस गर्ने भन्नुहुन्छ कुन कुन पोइन्ट।
हजुर
तर हामी सबै नै पोइन्टलाई सेलेक्ट गर्छौँ। सेलेक्ट अल गरेपछि हामी सबै पोइन्टलाई सेलेक्ट गर्छौँ। सेलेक्ट अलमा थिचिदिनु है, त्यसपछि यसलाई सेलेक्ट अल गरेपछि ओके गरिदिनु।
हजुर हजुर हजुर
अब यहाँनिर यहाँ प्रोसेसिङ सक्सेसफुल भनेर आउँछ। कहिलेकाहीँ इरर आएर चाहिँ यो के हुन्छ तपाईँको बाहिर जान सक्छ, त्यो आयो भने चाहिँ यही चिज चाहिँ प्रोसेस चाहिँ फेरि दोहोऱ्याउने हो। कहिलेकाहीँ हुन्छ त्यस्तो है। यो सफ्टवेयरको चाहिँ अहिले भनौँ यो सफ्टवेयर कम्पनीको हो, यसमा धेरै इररहरू अझै पनि बाँकी छन् है। यो एसडब्लु पनि सफ्टवेयरकै हो, एसडब्लु रोड पनि सफ्टवेयर कम्पनीकै हो, त्यही भएर अलिक इररहरू छन्।
हजुर
त्यो कहिलेकाहीँ यो बाहिर गइदिन सक्छ, यो क्लोज भएर फेरि त्यो हो भने फेरि अन गर्ने अनि फेरि त्यही प्रोसेस दोहोऱ्याउने। अनि प्रोसेस भइसकेपछि अब ट्रायङ्गुलेसन गर्नु पर्यो होइन।
हजुर
ट्रायङ्गलमा गएर ट्रायङ्गुलेट भन्ने एउटा अप्सन हुन्छ, हेर्नु त।
हजुर
ट्रायङ्गुलेट गरेपछि यहाँनिर ट्रायङ्गुलेसन कम्प्लिटेड सक्सेसफुल्ली भनेर आउँछ।
Occurred existing के हो?
एन इरर भनेको
अब कहिले इरर, त्यही भनेर कहिले इरर आउन सक्छ। आयो इरर आयो,
आयो।
के इररमा के देखाएको छ हेर्नु त,
इरर हेज सक्सेसफुल्ली भनेर
होइन, हुने गएको थिएन एसडब्लु।
होइन इररमा एउटा मेसेज आयो होला नि।
एकैछिन सर, एसडब्लु गएको थियो।
त्यो सी ड्राइभमा गएर त्यो एसडब्लुडिटिएमको एउटा खोल्नुपर्छ होला नि।
हो त्यही भनेको मैले त्यही भएर अघि कुन भर्जनको भनेर सोधेको कारण त्यही हो। होइन त पुरानो छ भने ट्रायङ्गुलेट गरेर तिनवटा गर्नुपर्छ, एउटा बाउन्डरी गर्ने, त्यसपछि इरेज गर्ने, त्यो तिनवटा प्रोसेसमा जानुपर्छ। अब यो 14मा चाहिँ के छ, ट्रायङ्गुलेट भनेर मात्र छ भने त्यो गरिराख्नु पर्दैन है। फेरि ट्रायङ्गुलेट भनेर थिच्यो भने चाहिँ आउनुपर्छ। के इरर आयो एकचोटि भन्नु त।
प्रोसेसिङ सक्सेसफुल्ली त भएन।
एकछिन है सर, ट्रायङ्गुलर हो, सो ट्रायङ्गुलर भयो
ट्रायङ्गुलेसन ट्रायङ्गुलेट भयो भयो।
त्यही त कहिलेकाहीँ इरर आउँछ, फेरि त्यही प्रोसेस दोहोऱ्याउने आउँछ कि यसमा त्यही हो इररहरू छ। अब यति भइसकेपछि चाहिँ कन्टुरमा हेर्नु त, कन्टुरमा जानु एकचोटि। कन्टुरमा दुईवटा अप्सन छ अहिले, ड्र क्विक कन्टुर र राउन्ड कन्टुर भन्ने हुन्छ। राउन्ड कन्टुर र क्विक कन्टुरमा के फरक छ भन्दा स्मुथ हुन्छ अलि, राउन्ड कन्टुर चाहिँ अलिकति यो जुन एजेसहरू हुन्छ नि टर्निङहरूमा अलिकति यो राउन्ड हुन्छ भने क्विक कन्टुरमा चाहिँ अलिकति त्यो चुचो चुचो देखिन्छ।
हजुर
अब कन्टुर चुचो हुनु हुँदैन भनेर चाहिँ पढेको हामीले पढ्न त होइन सर्वेमा होइन, तर अहिले हामीलाई केही फरक पर्दैन होइन।
हजुर
हामीले कन्टुर त टेराइनबाट काम गर्ने भएको भए तपाईँले क्विक कन्टुर बनाए नै भयो होइन, राउन्ड कन्टुर बनाउँछ भने राउन्ड कन्टुरको फ्याक्टर हालेर गरे नै भयो है।
हजुर
क्विक कन्टुर थिच्यो भने मेजर र माइनर आउँछ, हेरेको थिचेर हेर्नु न। क्विक कन्टुर थिच्ने बित्तिकै यहाँनिर तपाईँको कन्टुर इन्टरभल कति कतिको बनाउने, मेजर कन्टुर कति हो, डिस्टेन्सहरू भनेर चाहिँ आउँछ यो डिस्टेन्स। अब यहाँ हेर्ने तपाईँको कन्टुर इन्टरभल चाहिँ हामी 1-1 मिटरकै बनाउँछौँ। अब यहाँ 2 हाल्यो भने तपाईँको त्यो अनुसार यो मेजर कन्टुरको इन्टरभल चेन्ज भइहाल्छ है। अब होइन म यसरी जाँदिनँ होइन, राउन्ड बनाउँछु, राउन्ड फ्याक्टर आउँछ। जस्तै मेरो फेरि इरर आयो एकचोटि, यो त्यो समस्या भइरहन्छ है। सेभ चाहिँ गर्नु एकचोटि, अनि सेभ गरेपछि हामीलाई सजिलो हुन्छ। त्यो केही गरेर बाहिर गयो भने सेभ गरेपछि सजिलो हुन्छ। पहिला नाममा एउटा सेभ गरिराखौँ है, डेस्कटपमा हामीले एउटा सेभ गरौँ, फाइल चाहिँ सेभ गरिराखौँ, पछि फेरि समस्या भयो भने फेरि बाहिर ठ्याक्क क्लोज भइहाल्छ, यसको समस्या त्यही छ। तपाईँ राउन्ड कन्ट्रोलमा थिच्नु त एकचोटि के आयो, मेरोमा इरर हुँदा तपाईँको इरर नआउन सक्छ,
आएन, हाम्रोमा त फ्याट्टै भयो।
इरर आएर क्लोज भयो है।
हजुर हजुरकोमा भयो, हाम्रोमा भएन।
त्यही मेरोमा पनि इरर आयो तर मैले क्लोज चाहिँ भयो, मेरो चाहिँ क्लोज भएन, त्यही भएर एकचोटि सेभ गर्नु भनेको के। त्यो फेरि खोल्यो भने फेरि आउँछ, त्यही यसमा इरर छ क्या सफ्टवेयर।
ए हजुर
मैले अघि नै भने यो यस सफ्टवेयर कम्पनीको अझै पनि धेरै सुधार्नु पर्ने छ। मैले अस्ति पनि भनेको थिएँ है, नेपाली कम्पनी हो, अलिकति यो अपडेट भइरहनुपर्छ, यसलाई अलिकति गाह्रो छ। अब अहिले ल क्विक कन्टुर गरौँ। क्विक कन्टुरमा पनि इरर आयो भने क्लोज गरेर चाहिँ हामी गर्न सक्छौँ।
राउन्ड कन्टुर मैले भन्नु खोजेको राउन्ड कन्टुर भने तपाईँ राउन्डिङ फ्याक्टर दिनुपर्ने हुन्छ क्या, त्यहाँ कतिको स्मुथ बनाउने भन्ने आउँछ। त्यहाँ 1 देखि 10 सम्मको भ्यालु चाहिँ दिनु सकिन्छ। 10 दियो भने धेरै स्मुथ हुने भयो, 1 दियो भने कम स्मुथ हुने भयो होइन, त्यो केही समस्या हुँदैन त्यसले।
हजुर।
अहिले मैले क्विक कन्टुरमै गएँ, क्विक कन्टुरमा गएर मैले मेजर 5 1 दिने बित्तिकै मेजर आफै चेन्ज हुन्छ। मैले यसलाई ड्र गरिदिएँ है, ड्र गर्ने बित्तिकै कन्टुर बनाउँछ यसरी सर। र
150.1 नै हो सर।
त्यो डिस्टेन्सले त फरक पारेन।
ल ल ड्र
ल भाइ अब हेरौँ है, अब कन्टुरको नेचर एकचोटि हेरौँ। हो यहाँनिर हामीले यो जुन फिचर्स लाइनबाट जोडेको ठाउँमा कन्टुर ड्र भएको र फिचर्स लाइनबाट नजोडेको ठाउँमा चाहिँ कन्टुर ड्र भएको नेचर छ। अब यहाँ त खासै धेरै यो फ्ल्याट एरिया होला होइन, त्यही भएर चाहिँ कन्टुर धेरै देखिएन।
हजुर
जस्तै अब धेरै कन्टुर, जस्तै यहाँनिर यस्तो ठाउँमा धेरै कन्टुर आइरहेछ नि यो हो।
हजुर
यहाँनिर चाहिँ कस्तो देखिन्छ भन्दाखेरि तपाईँको अहिले यो रोड एज हेर्नु है, अहिले यो रोड एज र यो रोड एजमा तपाईँको कन्टुर चाहिँ एकदम मनपरी गइरहेको हुन्छ कि, जस्तै यो रोड एज भयो, यो रोड एज यस्तो यस्तो गइरहेछ नि, मनपरी जिगज्याग जुन काटेर गइरहेछ।
हजुर
यदि मैले फिचर्स लाइनबाट जोडेको छ भने यसरी मनपरी कन्टुर जाँदैन, त्यो कन्टुर चाहिँ एकदम सिधा लाइन भएर जान्छ। पछि हामीले यहाँबाट अलाइनमेन्ट पास गर्दा तपाईँको प्रोफाइल चाहिँ एकदम स्मुथ आइदिन्छ।
हजुर
यदि यसरी जोडेन भने तपाईँको प्रोफाइलमा एकदम जिगज्याग यस्तो जिगज्याग आइदिन्छ। यो त एक्जिस्टिङ रोड हो, प्रोफाइल जिगज्याग त हुनु भएन नि होइन।
हजुर।
मैले भनेको बुझिराख्नु भएको छ नि। जस्तै मैले भन्नु छु के भन्दाखेरि यो त एक्जिस्टिङ रोडको प्रोफाइल यस्तो स्मुथ आउनुपर्ने, एउटा गाडी गुज्राने बाटो होला अथवा होइन। अब यो हाम्रो अघि भने जस्तै फिचर्स लाइनले ड्र गरेन, यो प्रोफाइल यस्तो नआइकन यस्तो आइदिन्छ क्या, ए होइन, यो त हुँदैन नि यस्तो, यो ग्राउन्ड यस्तो जिगज्याग जिगज्याग त कहाँ हुन्छ होइन, यसरी यो त भएन है।
ए हजुर।
त्यही भएर हाम्रो यो नल्याउनुको लागि यस्तो नहोस् भनेर हामीले यस्तो स्मुथ आओस् भनेर रोड एजलाई हामीले के जोडेको भन्दाखेरि फिचर्स लाइनले जोडेको है। त्यो कुरा चाहिँ भन्न खोजेको खास मैले। त्यही भएर अघि फिचर्स लाइनले ड्र गर्दा रोड एजलाई मात्र सेलेक्ट गरेर सर्कल बनाएर जोडेको कारण चाहिँ थियो है। त्यसले पछि हाम्रो प्रोफाइलमा हेर्ने बेलामा पनि धेरै अड हुन्छ क्या, नत्र यो एक्जिस्टिङ रोड भन्छ अनि पछि रिपोर्टमा हाल्ने बेलामा एकदम जिगज्याग आइदिन्छ अनि त्यो त राम्रो देखिँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ यो प्रोफाइल चाहिँ स्मुथ बनाउनुको लागि यो सबैलाई चाहिँ हामीले पहिला के गर्नु पऱ्यो, रोड एजहरू जति चाहिँ हामीले के गर्नु पऱ्यो फिचर्स लाइनबाट यसरी चाहिँ जोड्दै जानु पऱ्यो पुरैमा हो। त्यति भइसकेपछि हेर्नु है, त्यति भइसकेपछि अर्को काम भनेको अब अघि भने जस्तै बिल्डिङका ब्लकहरू जोड्नु। अब बिल्डिङको ब्लकहरू जोड्नलाई पनि हाम्रो त त्यो एउटै तरिका हो। पहिला के गर्नु पऱ्यो, एक्सेलमा गएर बिल्डिङ जति मात्र डाटा के गर्नु पऱ्यो फिल्टर गर्नु पऱ्यो नि होइन, बिल्डिङ जति मात्र फिल्टर गर्नु पऱ्यो। त्यसपछि बिल्डिङ फिल्टर गरिसकेपछि त्यसलाई पनि एउटा ब्लक बनाएर अघि जस्तै एउटा ब्लक बनाएर बिल्डिङलाई मात्र तान्नु पऱ्यो। जस्तै एक्जाम्पललाई हेरौँ न, जस्तै अब यसलाई ले अफ गरिराखौँ, हामीलाई यो कन्टुर बनिसकेको छ, ले अफ गरेपछि पछि अन गरेपछि आइहाल्छ होइन। कन्टुर पनि ले अफ गरिराखौँ, कन्टुरलाई पनि ले अफ गरिराखौँ यसरी होइन। ल अब यो सर्कललाई पनि मैले ले अफ गरेँ है। यो जेरो लेयरमा अब त्यही भएर जेरो लेयरमा त कहिले काहीँ नहुन सक्छ, जेरो लेयर अफ गर्ने हो कि भनेर सोध्छ, त्यही भएर अघि छुट्टै लेयरमा राख्यो भने चाहिँ हामीलाई सहिलो हुन्छ।
के केलाई के
यस गरिदिनु जान्छ, वाइ थिच्नु जेरो लेयरलाई अफ गर्दा
ब्लक
हटाएको अफ गरेको पछि फेरि तान्न मिल्छ है।
ग्यास गर्ने
ले अफ गरेर चाहिँ अहिले यस गरिदिनु भने यो सबै हराउँछ। अब मैले बिल्डिङ मात्र हेर्न खोजेको, त्यसको लागि हामीले एक्सेलमा गएर अघि जस्तै चाहिँ फिल्टरमा गएर बिल्डिङको पोइन्ट मात्र हाइलाइट गरौँ न, बिल्डिङ कहाँ कहाँ छ हेरौँ एकचोटि होइन। अघिको ठाउँमा बिल्डिङ छ भन्नुभएको थियो, फेरि हेरौँ बिसी
बिसी।
बिसी
भनेको बिल्डिङ कर्नर भयो, अरू छ कुन कुन नाम हाल्नु भएको छ, बिसी मात्र छ भने सबै आइहाल्छ।
बिसी नै छ।
त्यो टेम्पल भनेर पनि हालौँ ल, टेम्पल र यो टिबिएम 2 चाहिँ रहेछ है। अनि ल बिसी र अनि यो सिसी भनेर के हाल्नु भएको छ,
पहिला सबै
सिसी के थियो?
पोइन्ट कोड सिसी भनेको
कर्नर के कर्नर
कजुएको
कर्नर के होला सर सायद।
कसले सिसी
हो। यो त्यही कोड दिँदा चाहिँ हामीले यो चाहिँ टिपिराख्नुपर्छ किन त थाहा हुँदैन यो कुन हो कुन हुन्छ होइन। ल ठिक छ, अहिले
किसान सर टिप्नु भएको थियो, खै हेर्नु त।
आरसी चाहिँ रोड सेन्टर
आरसी रोड सेन्टर हो।
त्यहाँ नोटबुक खोज्नुपर्छ, त्यहाँ टिपेको थियो टिप्न त।
ठिक छ, अहिले त्यसो छोडिदिउँ न। ल ठिक छ, मैले खास बिल्डिङ कहाँ छ हेर्नु लाग्यो, त्यो बिल्डिङ त होइन होला। मैले बिल्डिङ र टेम्पललाई क्लिक गरेँ, मैले ओके गरेँ है। बिल्डिङ र टेम्पललाई अघि जस्तै सेलेक्ट गरौँ, सिफ्ट कन्ट्रोल डाउन गरेर बिल्डिङ कर्नर मात्र सेलेक्ट गरौँ, टेम्पल मात्र सेलेक्ट गरौँ। त्यसपछि फेरि हाम्रो अघि जस्तै यता आएर चाहिँ अब के गरौँ भन्दाखेरि
थुप्रै खालको बिसी मात्रै हेरेको थिएँ।
है। अब त्यो मात्र हाइलाइट गरेर लिएर आउँ न, अब त्यो मात्र हाइलाइट गरेर लिन अघि जस्तै गर्ने, मैले छुट्टै ब्लक बनाएर गरेँ नि भयो, अहिलेकै ब्लक तान्न पनि सकिन्छ, हामीलाई त काम गर्ने मात्र हो होइन, किन नयाँ ब्लक बनाउने, आरी भन्ने ब्लकै तानौँ न त होइन। ड्रमा गएर इन्सर्ट ब्लकमा जानु अनि फेरि अहिलेकै नाम दिउँ न, आरी भन्ने नाम दिउँ, ठिक छ,
हजुर।
भइरहेको छ नि, सँगसँगै आइराख्नु भएको छ है।
आरजीमै छौँ।
ल ओके, त्यसपछि रिडाटा गरौँ। अब चाहिँ बिल्डिङ जहाँ जहाँ छ उसले त्यहाँ मात्र देखाउँछ, तर समस्या के हुन्छ अब हेर्नु है, समस्या के हुन्छ भन्दाखेरि अब मैले आरी नै देखाइसकेपछि अहिलेको सबै आइसकेको हुन्छ कि हामीलाई गाह्रो त्यही हुन्छ, रोड एज पनि सबै देखिने भयो नि, हो त्यो चाहिँ गाह्रो हुन्छ।
हो।
हो त्यस्तो नगर्ने हो भने चाहिँ छुट्टै बनाउनुहोस् है, यसरी गर्न मिल्छ। त्यस्तो नगर्ने हो भने चाहिँ यहाँ एउटा लेयर बनाउनु न, सकिहालिन्छ होइन। एउटा लेयर बनाउँ, एउटा लेयर एड गरिदिइसकेपछि हेर्नु यहाँ लेयरमा गएर नयाँ लेयर बनाइदिउँ, न्यू लेयर बनाउँ। त्यो न्यू लेयर चाहिँ के नाम दिउँ भन्दाखेरि ल अब बिल्डिङ भनौँ न, बिसी नाम दिउँ, ठिक छ, बिसी लेयर बनाउनु त।
लेयर बनाउनु कसरी छ अरे?
यहाँनिर तपाईँको अटोक्याडमा लेयरमा थिच्नु न, यहाँ थिच्नु त, यहाँ लेयर प्रोपर्टी भनेर हुन्छ नि, यहाँ थिच्नुभयो,
एकछिन यसो यहाँ
होममा होइन?
होममै हुन्छ लेयर प्रोपर्टी भनेर। क्याट कति हाल्नु भएको छ? 20
19 सर।
यस्तै होला उन्नाइसमा पनि मेरो।
भयो सर, भयो।
यहाँ सबभन्दा छेउ बनाउनु भयो कि
अँ।
यहाँ नयाँ बनाउनु भयो कि यहाँ पुग्नु भयो?
यो प्रोपर्टीमा जाने हो।
बनाउनु त है।
लेयर प्रोपर्टीमा जानु, त्यसपछि अनि यहाँनिर यो सबभन्दा छेउमा न्यू प्रोपर्टी फिल्टर भन्ने छ नि एउटा, हो त्यसमा क्लिक गर्नु।
भयो।
यहाँ गरे नि भयो अथवा यहाँ गरे नि भयो, हेर्नु यहाँ साइडमा न्यू लेयर भन्ने नै छ एउटा, हो यहाँ न्यू लेयरमा क्लिक गरेपछि नयाँ लेयरमा आउँछ।
हजुर।
यहाँ त नयाँ लेयर बनाए नि हुन्छ, नयाँ लेयर बनाउनु, यहाँ त नयाँ लेयर बनाउनु, ल एड न्यू लेयर गर्नु। यहाँ हेर्नु त, यहाँ सिम्बल हेर्नु त, यहाँनिर यहाँ गर्नु। त्यसपछि एउटा लेयर बनाउँछ, जस्तो बिसी भन्ने लेयरै बनाउनु, यहाँ त कलरहरू पनि चेन्ज गर्न मिल्छ, अब आफू आवश्यकता अनुसार पछि सहिलो पर्छ।
एकछिन।
बिसी।
बिसी।
बिसी, ल बिसीमा अब यसलाई नयाँ लेयर यसलाई अब अर्को कलरमा हाल्नु न, रेड कलरमा हालिदिउँ, हेर्न सहिलो हुन्छ होइन। कलरमा गएर रेडमा हालिदिनु
हजुर।
है।
ओके।
अब यसको लेयर अफ छ होला, हेर्नु तपाईँको अफ छ कि अन छ, यो बत्ती जस्तोमा अफ छ कि बलिरहेछ भने हेर्नुपर्छ।
अन भयो सर।
यसलाई अन गरिदिउँ होइन, यसलाई अन गरेर चाहिँ क्लोज गरिदिउँ है।
अन भयो। हजुर।
अब के गरौँ भन्दाखेरि अहिले जस्तो छुट्टै सर्कल बनाऊ एउटा, अब चाहिँ त्यो लेयरमा बनाउँछौँ हामी फेरि है।
कुना। कुना। हजुर।
अब त्यहाँ लेयर जेरोलाई अफ गरेको हामीले, अब तपाईँले हाम्रो कुन लेयरमा गएको भर्खर बिसी लेयरमा गएको, बिसीलाई पहिला राख्नु है, लेयर बिसीलाई राख्नु यहाँनिर। अहिले तपाईँ कुन लेयरमा काम गरिराख्नु भएको छ हेर्नु त, यहाँनिर तपाईँको बिसी लेयरमा हुनु पर्यो। जेरो यसलाई जेरो लेयरमा छ भने त देखाउँदैन किन अफ छ जेरो लेयर अहिलेको।
इसीलिए।
यहाँ गएर चाहिँ तपाईँले चाहिँ भर्खर बनाएको बिसी लेयरमा क्लिक गर्नु, यहाँ बिसी लेयरमा चाहिँ हाइलाइट भइसक्यो आउँछ हाम्रो, यसरी नाम चाहिँ बिसी भनेर आउनु पर्यो हो।
हजुर।
अब एउटा सर्कल बनाउनु न फेरि अघि जस्तै एउटा सानो सर्कल बनाउनु, कुन साइजको हामीलाई हेर्न सुइटेबल हुन्छ होइन, ओभरल्याप नहुने गरी।
हजुर।
जस्तै यो साइजको मैले बनाइदिएँ, ल यो साइजको बनाएँ।
हजुर।
अब यसलाई पनि अघि जस्तै सेम प्रोसेस, यसलाई के गर्ने ब्लक बनाउने, पहिला नाम के दिएँ मैले, ल बिसी भन्ने नाम दिएँ है। त्यसै पिक पोइन्टमा गएर यसलाई पनि अघि जस्तै सेन्टरलाई क्लिक गरौँ, त्यसपछि ओके गरिदिनुहोस्।
हजुर।
अब यो डिलिट गर्ने नै भइहाल्यो, काम सक्यो यसको, गर्नुभयो।
हजुर।
भयो सर।
अब अहिले चाहिँ एड गर्नुहोस्, इन्सर्ट गर्नुहोस्, ड्रमा गएर इन्सर्ट ब्लक गर्नुहोस्, नाम चाहिँ बिसी भनेर नाम दिउँ, ओके गरौँ, रिड डाटा गरिदिउँ, आउँछ बिल्डिङ जहाँ छ त्यहाँ आउँछ त्यो।
बिसी।
हेर्नु त यो बिल्डिङ भएको भएको ठाउँमा तपाईँको के भयो, यसरी चाहिँ मार्क भयो, बिसी बिसी भएको ठाउँमा मार्क भयो यसरी। यहाँ बिल्डिङ रहेछ, यहाँ रहेछ बिल्डिङको दुईवटा पोइन्ट है। त्यसै यो डाटा नभएको भने यहाँनिर डाटा रहेछ बिल्डिङ एउटा यति मात्र रहेछ, यहाँ डाटा नभएको यहाँ छ बिल्डिङ त यहाँनिर रहेछ, तर यहाँनिर डाटा हुनुपर्ने हो।
यहाँनिर खै के गरे साथीहरू, रिस लिन गरे क्या?
बिल्डिङको पोइन्टहरू हेर्नु यहाँनिर छ यसरी।
यहाँनिर छुट्यायो होला नि कि सर, बिर्स्यो होला नि सायद।
अब धेरै त छैन, अब एकछिन नापौँ त ग्याप कति छ पक्नु है, यसरी नापेर हेर्नु एकचोटि कति मिटर छ थाहा भइहाल्छ।
होइन कि त्यो।
लगभग लगभग यो
ग्याप छैन धेरै त।
15 मिटर जति छ, कन्टुर बन्छ होला, ठिकै छ, समस्या हुँदैन। त्यो अलिक टर्निङ लिएर आउनुपर्ने होला यो। अब अलाइनमेन्ट नै बिग्रेको भए त झ्याउ हुन्छ बेसी, पछि ठ्याक्क उता थाहा हुन्छ यो अलाइनमेन्ट बिग्रेको हो कि होइन भनेर। हाम्रो गुगल म्यापमा यसरी नै टर्निङ हानेको हो नि रोडले।
हो सर, हो।
यो मिरर इमेज त आएको होइन नि, मिरर इमेज आएको भए त डाटा पहिला मिलाउनु पर्यो।
हो त हो सर। होइन सर, मिरर त होइन, त्यहाँनिर छुटेकै हो हामीले त्यति बेला।
डाटै छुट्टै हो।
ल ठिक छ, राष्ट्रिय भएर समस्या भएन। फेरि मैले भने अलाइनमेन्ट नै बिग्रेको भए त झ्याउ हुन्छ, फेरि गुगल म्यापमा एकतिर फर्केको हुन्छ बाटो, यहाँनिर फेरि अर्कोतिर फर्केको।
त्यो हामीले त्यहाँनिर के अरे अर्को स्टेसन राखेर लिनु पर्थ्यो, हामीले टाढैबाट स्टेसनबाट लिनु खोज्यौँ, त्यही भएर।
ल ठिकै छ, त्यो पछि उतारेर गुगल म्यापमा एकचोटि ओभरले गरेर हेरौँ न, थाहा भइहाल्छ होइन। ल अब हामीले यति आइसकेपछि हामीले के गर्नु पर्यो, पहिला यो बिल्डिङको कर्नरहरू सबै मजाले जोड्नु पर्यो। अब त्यसलाई अघि जस्तै गर्ने, पहिला सबै ले अफ गरिदिने, अघि सेम अघिको प्रोसेस हो, ले अफ गरिदिने है। त्यो ले अफ गरिदिइसकेपछि अनि के गर्ने भन्दाखेरि यो सबै अफ गर्ने मजाले होइन। अब हेर्नु बिल्डिङको पोइन्ट, अब यसरी जोड्दा कुन पोइन्ट कुन पोइन्ट जोड्ने हुन्छ फेरि एकचोटि हेर्नु है। अब कुन पोइन्ट जोड्ने थाहा हुँदैन नि हामीलाई हो, अब बिल्डिङको कुन कुन पोइन्ट, अब त्यही भएर रिमार्कहरू चाहिँ राखौँ न, त्यसको लागि कन्ट्रोल जेड गरौँ होइन, रिमार्क नामेर चाहिँ हालौँ, हो यति चाहिँ हालौँ।
हजुर।
नाम हालेपछि भन्दा के हुन्छ भन्दा कुन कुन पोइन्ट जोड्ने भनेर थाहा हुन्छ कि यसमा चाहिँ कहाँ कहाँ जोड्ने भनेर हेरौँ। जस्तै यहाँनिर हेरौँ न, भयो हेर्नु त। अब यो एकचोटि हेर्नु है, एकचोटि यहाँ एकचोटि हेर्नु पहिला, यो रोड आरसी भनेको रोड सेन्टर भयो तपाईँको होइन, आरसी हो।
हो।
अब यो र यो पोइन्ट त जोड्नु त पाएन होला, पक्कै नै अब बाटोको बिचबाट यसरी त घर जाँदैन होइन। अब भनेको तपाईँको अगाडिको बिल्डिङको दुईवटा मात्र पोइन्ट लिनु भएको रहेछ भन्ने कुरा देखियो यहाँ होइन। यो पोइन्ट यो पोइन्ट लिनुभयो, यो पोइन्ट यो पोइन्ट लिनुभयो, पछाडिको लिन सकिएन।
हो।
अब सकिन्छ भने त लिएको राम्रो हुन्थ्यो, अब सकिएन भने चाहिँ दुईवटा पोइन्ट एटलिस्ट तिनवटा पोइन्ट एटलिस्ट लिनुपर्छ भनिन्थ्यो हाम्रो चाहिँ होइन। अब दुईवटा मात्र होइन।
अहिले त
त्यस्तो अवस्थामा हामी के गर्छौँ, टेपले चाहिँ यसको विड्थ चाहिँ नापेर ल्याउँछौँ पछि सर्वे गर्दा रियलमा हामी गर्ने काम गर्ने लागि। किन अब रोड पछि एक्सटेन्ड गर्ने समस्या के हुन्छ भन्दा यो रोड सेन्टर यहाँनिर छ, रोडै यहीँ छ, अब यो त टाँसिने गरी बनाइसकेको छ घर त,
हो।
पछि रोड एक्सटेन्ड गर्नु पर्यो होइन, रोडलाई अब अलिकति फराकिलो बनाउनु पर्यो, यो घर त सबै भत्काउनु पर्यो नि होइन।
हो।
अब पछि चाहिँ यो घर भत्काउँदा अब यसलाई क्षतिपूर्ति दिने होइन, मुआब्जा दिने समथिङ कुराहरू आयो भने चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि इन्भेन्टरी सर्वे भन्छ त्यसलाई चाहिँ है, इन्भेन्टरी सर्वे भनेर भन्छ। त्यसमा चाहिँ अब घर कस्तो खालको हो होइन, अथवा कच्ची घर हो कि पक्की घर हो, यसको फ्लोर एरिया अथवा प्लिन्थ एरिया कति छ होइन, अनि त्यसपछि कति तलाको छ, अनि त्यसको फोटो ओनरको नामहरू फोटोग्राफ्सहरू चाहिँ हामीले रेकर्ड हाल्नुपर्छ कि रियल प्रोजेक्ट गर्ने बेलामा है। अब त्यसको लागि यहाँ त थाहा हुँदैन हामीलाई हेर्नु त, अब दुईवटा मात्र भएपछि त हामीलाई एरिया थाहा हुन्छ त हुँदैन नि होइन।
हुँदैन।
हो त्यसको लागि चाहिँ हामी तिनवटा पोइन्ट ल्याउने अथवा टेपले मेजर गरेर चाहिँ यसको चाहिँ फोटोसहित चाहिँ यो बिल्डिङ चाहिँ यो ओनरको हो भनेर नाम लेखेर फोटोग्राफ चाहिँ हामीले टिपिराख्नुपर्छ। पछि केही गरेर यसलाई क्षतिपूर्ति दिनु पऱ्यो, भत्काउनु पऱ्यो, केही गर्नु पऱ्यो भने चाहिँ अब हाम्रो यो ढलान गरेको घर हो अथवा पुरानो घर हो त्यो अनुसार हुने हो नि त होइन। त्यही हो, त्यो रेकर्ड चाहिँ हामीले हाल्नुपर्ने हुन्छ है। सर्वे गर्ने चाहिँ एकदम ध्यान दिनुपर्छ कि डिजाइनर डेस्कमा बस्ने भन्दा पनि सर्वे गर्नेको एकदम रोल हुन्छ यो प्रोजेक्टमा चाहिँ काम गर्दा पछि है। त्यही भएर सर्वे चाहिँ एकदम मजाले गरेको हुनुपर्छ। अब अहिले हामी दुईवटा मात्र पोइन्ट लिइरहेछौँ, दुईवटा पोइन्ट अब जोडौँ है। अब यसलाई पनि फिचर्स लाइनले जोडे नि भयो। अब कन्टुर त हाम्रो यहाँको भन्दा पनि मेन सेन्टर लाइनको आवश्यक हो होइन। अब यसलाई पनि तपाईँले फिचर्स लाइनले जोडे नि भयो, अथवा होइन म फिचर्स लाइनले जोड्दिनँ भने लाइन कमान्डले मात्र, पोली लाइन कमान्डले मात्र जोडे नै हुन्छ यसलाई चाहिँ। जस्तै म पिएल कमान्ड दिएँ पोली लाइन भनेर है, पिएल कमान्ड दिएँ, पिएल इन्टर गर्नु त पोली लाइन भनेर लाइनमा दिए नि हुन्छ। यसलाई जोड्नु यसो है पोली
हटाउँछु, हटाइदिए।
हो। अब कति यता कति जाने भनेर थाहा हुँदैन, अब त्यही भन्न खोज्यो कि यता कति जाने कत्रो खालको बिल्डिङको थाहा हुँदैन नि अब होइन।
हो।
अब चाहिँ के गर्नु पऱ्यो, टेन्टेटिभली मात्र जोडिदिनु पऱ्यो, त्यही चाहिने चाहिँ त्यहीँबाट यो हो। सर्वे गर्न जाँदा यो कुरा थाहा भएको भए चाहिँ हामीलाई अलिक सजिलो हुन्थ्यो होइन। अब लगभग यति जति छ भन्ने हिसाबले जोडिदिनु पऱ्यो अब चाहिँ है। अहिलेलाई चाहिँ अब अरू उपाय भएन, हामीले यसरी चाहिँ यति जति यति साइजको बिल्डिङ होला भनेर जोडिदिनु पऱ्यो कि अब चाहिँ होइन।
हजुर।
नत्र तिनवटा पोइन्ट भएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो, यो पोइन्ट जोड्यो, यो पोइन्ट जोड्यो, त्यसपछि यो पोइन्ट जोड्यो भने त्यही नै साइज बराबर यता हालेर चाहिँ अफसेट गरेर चाहिँ ठ्याक्क जोड्न सकिन्थ्यो है। अब त्यो नभएपछि चाहिँ हामीले अहिले चाहिँ टेन्टेटिभली होइन अब यति साइजको होला भन्ने हिसाबले चाहिँ यो बिल्डिङको साइजहरू चाहिँ यसरी जोडिदिनु पऱ्यो। पछि हामीले यसलाई चाहिँ प्रोफाइलमा पछि रिपोर्टमा ड्रइङ हाल्दा चाहिँ यो मजाले देखेको हुनु पऱ्यो क्या, बिल्डिङहरू चाहिँ ह्याच गरेर देखेको हुनु पऱ्यो। त्यही भएर अहिले नै सबै कामहरू यसरी गरेर राख्नुपर्छ हामीले। जस्तै यो यताको र यताको भयो, त्यसपछि यति साइजको बिल्डिङ
बिसी भनेर कहाँ जोड्ने?
नाइ ठ्याक्क सर्कलको नजिक लानु न, ठ्याक्क सेन्टरमा देखाइहाल्छ नि। किन हामीले अर्थोमा अझ स्न्यापमा सेन्टर बाहेक अरू अफै गरेका छौँ, तपाईँले जोड्नेलाई कन्फ्युज हुनु पर्दैन, ठ्याक्क उसले मिलाइहाल्छ।
जस्तै यहाँ एउटा मात्र पोइन्ट छ, अब चाहिँ समस्या हुन्छ। जस्तै रोड एज छ, एउटा मात्र पोइन्ट छ बिल्डिङको, कत्रो साइजको बिल्डिङ हो यो
कता हो बिल्डिङ
है, कता यता जोड्ने हो कि उता जोड्ने हो, त्यो चाहिँ कन्फ्युजन हुन्छ। जस्तै यहाँ पनि एउटा मात्र छ, त्यो कन्फ्युजन भयो। यहाँ दुईवटा छ, यहाँ त्यो दुईवटा छ, समस्या भएन होला। जस्तै ल इन्टर गरौँ, यो सर्कलको बिचमा लाने बित्तिकै सेन्टर हाइलाइट गरिहाल्छ, यहाँ क्लिक गर्ने बित्तिकै उसले सेन्टरमा जान्छ। जस्तै अब यहाँ भनौँ होइन, यहाँ अब यो पनि यति सानो साइजको त होइन होला होइन, अलिकति
दुई तिन तलासम्मका बिल्डिङ हुन्छ यिनीहरू।
हजुर
साइज तलाको हिसाबै भन्नु
तला यत्रो यत्रो साइजको हो नि, धेरै ठुलो होइन।
टेन्टेटिभ हाल्नु हो अहिलेलाई चाहिँ। अब
हजुर।
होरिजेन्टल कति गएको भन्ने हो नि त।
ल अब यति सबै बिल्डिङहरू हामीले यसरी मजाले जोड्ने, त्यसपछि यसलाई ह्याच गरेर राख्ने। यो किन यस्तो गरेको भन्दा भोलि हामीले रिपोर्टमा यो क्रस सेक्सनहरू यताउता हाल्नुपर्छ नि होइन, त्यो प्रोफाइलहरू हाल्दा चाहिँ हामीले यो बिल्डिङहरू सबै यहाँ देखेको हुनुपर्छ कि रिपोर्टमा चाहिँ यहाँ यहाँ बिल्डिङ छ यता सबै देखेको हुनुपर्छ।
हजुर।
त्यही भएर पछिको यो रिपोर्टमा यो यसलाई ओभरले गर्नु, त्यही भएर त्यसको लागि चाहिँ हामीले यसरी बिल्डिङहरू चाहिँ सबै चाहिँ राख्नुपर्ने हुन्छ। एउटा कुरा त्यो हो। अनि अर्को कुरा भनेको हामीले यो अब कजवेहरू कलभर्टहरू चाहिँ जोड्नु चाहिँ एकदमै आवश्यक छ। जस्तै अब कजवे छ होइन, क्रस ड्रेनेज स्ट्रक्चरहरू छ भने चाहिँ त्यो जोड्नुपर्छ। किन भन्दाखेरि डिजाइन गर्दै जाँदा अब पुरानो एक्जिस्टिङ, अस्ति पनि भनेको थिएँ मैले, पुरानो एक्जिस्टिङ कजवे छ अथवा क्रस ड्रेनेज स्ट्रक्चर छ, त्यो सफिसियन्ट छ, पहिले नै राखेको पुगिरहेछ भने हामीले किन नयाँ थप्ने होइन। त्यो पुगेको छैन भने त्यसलाई डिसमेन्टलिङ गरेर चाहिँ यति मिटरको चाहिँ हामीले अब ह्युम पाइप छ, पाइप कलभर्ट छ भने त्यसलाई पाइप कलभर्टलाई डिसमेन्टल गरेर हामीले नयाँ पाइप कलभर्ट हाल्नुपर्ने पनि हुनसक्छ होइन।
गर्ने हो।
त्यही भएर चाहिँ हामीले त्यसको लागि चाहिँ एक्जिस्टिङ स्ट्रक्चरहरू सबै जोड्नुपर्छ भन्नु कारण चाहिँ त्यही हो है। अब यहाँ हामी चाहिँ अरू कजवेहरू होला होइन, विभिन्न कुराहरू होला, तपाईँको यहाँ रिमार्कमा लेख्नु भएको छ नि यहाँनिर, यहाँ जस्तै यो सिसिई भनेर लेख्नुभयो, सिसिई भनेर छुट्टै लेख्नुभयो होला होइन, कलभर्ट।
हजुर।
अब यो आरबी भनेर छ, आरबी भनेको केलाई डिनोटेसन गर्नुभयो आरबीले?
के हो?
आरबी
RB A river bank sir
खोला पनि थियो।
थियो सर, सानो खोला थियो रिभर ब्याङ्क, एकपट्टि मात्र लिन मिलेको थियो, अर्कोपट्टि लिनै मिलेन।
अनि त्यो ए हेरौँ न एकचोटि कहाँनिर छ। ल यसलाई सेलेक्ट गरौँ एकचोटि, यो आरबीलाई एकचोटि हेरौँ, आरबी गरौँ, ओके गरौँ। है यति डाटा रहेछ आरबीको। टेम्पल पनि आएको थियो, टेम्पललाई अफ गरिदिउँ। ल यसलाई एकचोटि सेलेक्ट गरौँ, यसरी सेलेक्ट गरौँ। यसलाई पनि अब अहिलेमा तानौँ न एकचोटि है, अहिलेकै सेलेक्ट गरेर अहिलेकै ब्लक्समा तानौँ एकचोटि, नयाँ ब्लक्स नबनाइकन। यहाँनिर इन्सर्ट ब्लक गरेर मैले भर्खर बिसीमै तानौँ एकचोटि, कहाँनिर आउँछ थाहा भइहाल्छ। ओके ल रिड डाटा गरौँ, यहाँ रहेछ हेर्नु त
सीमित।
त्यहाँनिर खोला छ
आरबी।
हो होला होला यो चाहिँ।
यसलाई पिएल गरौँ, यसरी पिएलले आरबी जति जोडी जाउँ, दुईतिर देखिरहेछ त हेर्नु त,
अहिले एउटा माथिको हो, एउटा तलको हो भनेको त्यसैको तल एउटा चाहिँ तल खोलाको फेदीमा हो।
दुईपट्टिको रहेछ रिभर ब्याङ्क दुईपट्टिको।
यता पनि रहेछ फेरि, यो एउटा यता गएको छ।
छैन त्यस्तो त।
यता आयो अनि यहाँबाट यस्तो गएको छ क्या
त्यो कोडिङ गर्दा मिस्टेक भयो होला त्यो चाहिँ।
पख्नु है, यो चाहिँ एकदम क्लियरली बुझ्नुपर्छ है। त्यहीँबाट
खोलाको
हो। यहाँनिर ठ्याक्कै त्यो पोइन्टमा ब्रिज थियो अनि त्यहाँदेखि उता खोला थियो, तर
यस्तो होला पख्नु है। ल हेर्नु यहाँ ठ्याक्कै यहाँ सकेपछि यहाँ सिसिईले भनेर लेख्नु भएको छ, यो के हो, कलभर्ट हो कि कजवे हो? यो
कलभर्ट एज हो सर।
कलभर्ट हालेको यहाँ कुन कलभर्ट हो, पाइप कलभर्ट कि स्ल्याब
हजुर हजुर, कलभर्ट एज
क्रस
कलभर्ट?
होइन हो,
माथिपट्टि जानेवाला
स्ल्याब कलभर्ट नै हो।
स्ल्याब हो।
हजुर हजुर, स्ल्याब कलभर्ट थियो।
हो यो कुरा चाहिँ मार्क गरेर राख्नु पऱ्यो कि हामीले यो स्ल्याब कलभर्ट हो भने स्ल्याब कलभर्ट हो यहाँनिर होइन। अब एक्जिस्टिङ स्ल्याब कलभर्ट हो भने जस्तै अब यहाँ रोडबाट पास भएर पक्कै यसरी नै गयो होला यो होइन।
हो, उता ठ्याक्क नर्थपट्टि गएको छ अनि त्यो खोला ठ्याक्कै त्यहाँबाट यो बिचमा डाटा लिन सकिएन अनि माथि उतातिरबाट आएको क्या ठ्याक्क अनि
यो दुईतिर यसरी यहाँ जोडेर यहाँनिर आएको,
हो ठ्याक्कै छ त्यो बिचमा।
यताबाट पनि यसरी तल आइरह्यो अनि यताबाट पनि माथि गइरह्यो,
त्यहाँबाट चाहिँ रोड एकतिर लाग्यो, ठ्याक्कै लेफ्टपट्टि रोड लाग्यो, राइटपट्टि चाहिँ खोला थियो।
यसरी चाहिँ खोला गयो होइन।
हजुर, त्यो बिचमा चाहिँ पुरै घारी, त्यो जान नसक्ने अवस्था थियो, डाटा।
ठिकै छ। हो त्यो कुराहरू चाहिँ क्लियर हुनु पऱ्यो पहिला आफू सर्वे गरेर। यो एउटा चाहिँ बिग्रेको होला त्यसपछि
चाहिँ हो।
यो चाहिँ तपाईँको पोइन्ट कोड चेन्ज गर्न बिर्सेको होला सायद, पहिला यो लिइराख्नु भयो होला, त्यसपछि यो लिँदा यो चेन्ज गर्न बिर्स्यो होला यो चाहिँ।
साँच्ची हो।
महिना लाग्यो।
यसलाई राख्ने भन्ने स्टेसनमा
एड फिचर कहाँ थियो यार?
ल अब यति भइसकेपछि तपाईँको हेर्नु यो सिसिई भनेको पनि बुझिहाल्नुभयो, कलभर्ट रहेछ है। कलभर्टलाई पनि मार्क गरेर राखौँ, यसलाई पनि ल पिएलले नै मार्क गरेर राखौँ है। ठ्याक्कै यो त आफूलाई थाहा हुने हिसाबले हाल्नु पऱ्यो कि। अब यहाँ चाहिँ पोइन्ट आउँदैन है, सेन्टर बाहेक पोइन्ट आउँदैन, सबै अफ गरेको थियो नि अघि हामीले, हो
हजुर
हो।
हो। त्यो ल्याउनुको लागि फेरि ओएसमै जाने होइन, ओएसमै जाने। अब यहाँ सेलेक्ट अल गऱ्यो भने फेरि सबै आउँछ। जस्तै मैले पिएल भनेर थिचेँ भने अब पोइन्टको नजिक लाने बित्तिकै चाहिँ अरू पोइन्टहरू आउँछ यसरी। अब सर्कल जोड्नलाई चाहिँ सर्कल अन गरेर राख्नु होइन। जस्तै ल यो मैले यसलाई अहिले के भने भन्दाखेरि सिसी कलभर्टलाई पनि मैले जोडिदिएँ हो। यो चाहिँ आफूले बुझ्ने हिसाबले होइन, थाहा पाउने हिसाबले, पछि यता उता एसडब्लु रोडमा लाने बेलामा चाहिँ आफूले थाहा पाउने हिसाबले चाहिँ गर्न सकियो। अब सबभन्दा बेस्ट चाहिँ के हो भन्दाखेरि है, सबभन्दा बेस्ट चाहिँ के हो भन्दाखेरि जस्तै फरक फरक लेयरमा गऱ्यो भने चाहिँ बेस्ट हो। जस्तै मैले बिल्डिङ कर्नरलाई बिसी भनेर राखेँ नि अघि होइन, त्यसै गरी कलभर्टलाई कुनै एउटा लेयर छुट्टै, अनि यो जुन रिभर ब्याङ्क भनेर भन्नुभयो, रिभर ब्याङ्कलाई छुट्टै लेयरमा हाल्ने। त्यो गर्दा के हुन्छ भन्दाखेरि हामीले उता एसडब्लु रोडमा चाहिँ लेयर वाइज चाहिँ तान्न मिल्ने हुन्छ क्या है।
सरलाई पनि त्यो
त्यही त दुई ठाउँमा क्या।
है बुझ्नुभयो नि मैले भनेको
हजुर।
पारिपट्टि गएर पारिपट्टि गएर।
है। यसरी चाहिँ हामीले सबै पोइन्टहरू सर पहिला यसरी जोड्ने, हामीले
बुझेँ सर।
हो, त्यो वारिपट्टि रोडको एज नै हो।
ठिक छ, ठिक छ, भइरहेछ सर।
भयो यहाँसम्म भयो है।
हजुर।
ल अब यसरी सबै पोइन्टहरू जोड्ने है। अब सबै पोइन्टहरू जोडिसकेपछि मैले सबै चाहिँ यसमा जोडिनँ है, तपाईँले पहिला सबै यसरी जोड्नु, त्यसपछि म के गर्ने भनेर भन्न खोजेको। अब यति भइसकेपछि सबै पोइन्टहरू पनि हामीले जोड्यौँ, सबै फिचर्सहरू पनि सबै जोड्यौँ होइन, कन्टुरहरू बनाइसकेपछि अब के गर्छौँ, एउटा डिटिएम बनाउँछौँ, एक्सटर्नल डिटिएम बनाउँछौँ। त्यो बनाउनलाई के गर्ने भन्दा युटिलिटीमा जाने है। यहाँबाट हामी क्रस सेक्सन चलेर बस्दैनौँ है, अलाइनमेन्टहरू चलेर बस्दैनौँ। हामीले मेन हामीले यहाँबाट बनाउनु खोजेको चाहिँ डिटिएम, डिजिटल टेराइन मोडल, टेराइन मात्र बनाउनु खोजेको यहाँ त, ताकि हामीले यस्तो रोडमा डिजाइनिङको कामहरू गर्न हामीलाई सहिलो होस् है।
हजुर।
हामीले यो बाँकी क्रस सेक्सनहरू अलाइनमेन्टहरू सबै अब रोडतिर नै चल्छौँ, यस्तो रोड सफ्टवेयरमै चल्छौँ है।
हजुर।
अब यसको लागि के गर्ने, पहिला डिटिएम एउटा बनाउने, यहाँ युटिलिटीमा जाने, मेक डिटिएम भन्ने एउटा अप्सन हुन्छ, यसो हेर्नु त है।
हजुर।
एउटा डिटिएम फाइल बनाइदिनु। अब डिटिएम फाइल बनाउँदा धेरैवटा फाइल, दुई तिनवटा फाइल बन्छ होइन, त्यो फोल्डरमा बनाउँदा बेस्ट हुन्छ। जस्तै मैले डेस्कटपमा सेभ गरेँ है, डेस्कटपमा, ल डेस्कटपमा एउटा फोल्डरै बनाऊँ होइन, न्यू गरौँ, यहाँनिर न्यू गरौँ, न्यूमा जस्तै अब यसलाई ल कुनै एनइसी नै भनौँ न, एनइसी भनेर हालेँ है। यसलाई मैले ओपन गरेँ, एउटा फोल्डरमा बनाउने, किन मैले किन फोल्डर फाइल अरू पनि फाइल बनिदिन्छ कि, अनि फोहोर हुन्छ डेस्कटपमा कपी गर्दा अथवा कुनै एउटा ड्राइभमा सेभ गर्दा जहाँ पाए त्यही चाहिँ फोल्डरमा भने सहिलो हुन्छ। ल एनइसी कुनै एउटा फोल्डर बनाएर एउटा डिटिएम बनाइदिनु, सेभ गरिदिनु,
एकदम। फाइल नेम।
एउटा फोल्डर बनाएर फाइल नेम हालिदिनु
हजुर।
भयो है।
भयो।
ल त्यसपछि अब पहिला भर्जन 1 मा चाहिँ के हुन्छ, सिधै डिडब्लुजी फाइल तान्न मिल्थ्यो, बुझ्नु है, सिधै डिडब्लुजी फाइल तान्न मिल्थ्यो। अब यो भर्जन 2 मा चाहिँ डिडब्लुजी होइन डिएफएक्स फाइल तान्छ भनेर डिएफएक्स पनि क्याडकै हो। त्यसको लागि चाहिँ अब यहाँ के गर्ने भन्दाखेरि यो डिएफएक्स पहिला फाइल बनाउने है, यहाँनिर मेनुमा गएर यहाँ सेभ एज गर्नु त एकचोटि। ल मेरोमा क्याडै क्लोज भयो, त्यहीँबाट सेभ गर्नु भनेको म यहाँ सेभ गरेको छ होला, एकचोटि हेर्छु है। त्यो क्याड चाहिँ यो गइहाल्छ क्या। तपाईँहरूकोमा सेभ एजमा गर्नु त, सेभ एज गर्नु त एकचोटि।
भयो सर।
सेभ एजमा त्यहाँनिर एउटा अप्सन आउँछ तपाईँको, डिएफएक्समा गर्ने कि होइन, एकचोटि हेर्नु त।
डिडब्लुजी।
डिएफएक्समा तल तल मुनितिर तपाईँको डिएफएक्स भन्ने पनि एउटा हुन्छ, एकचोटि हेर्नु त।
छ छ।
डिएफ सर।
2007 डिएफएक्समा सेभ गर्नु, 2007मा सेभ गर्नु, अरू पनि चल्न सहिलो हुन्छ हामीलाई है।
2010, 2013, 2018 DXF 7 भयो।
हो सेभेनमा सेभ गर्नु, 2007 डिएफएक्स भन्ने हुन्छ नि होइन, त्यसमा सेभ गर्नु त एकचोटि।
हजुर। फाइल नेम त्यो ड्रइङ वान डिएफ नै आयो त लेखिदिनु।
फाइल नेम त जुन दिए नै हुन्छ, त्यो त आफ्नो इच्छा हो। ओके, म यहाँ देखाइदिन्छु यहाँनिर, मेरोमा ठ्याक्क त्यो क्याड क्लोज भइहाल्यो, यहाँ ओपन गरिरहेको छु, हेर्नु त एकचोटि।
छेत्री फाइल बुझाउनु न यार।
त्यो सेभ गर्नु, त्यो बनाउनु भयो, डिएफएक्स फाइल बनाउनु भयो, त्यो बनाउनु भयो, डिएफएक्स फाइल बनाउनु भयो, त्यसलाई पनि एउटा त्यही अहिलेकै फोल्डरमा त्यसलाई सेभ गरिदिनु न, एउटै फोल्डरमा हालिदिनु।
हजुर।
नेकमै
त्यो अहिले फोल्डरमा हालिदिनु, त्यो एउटै फोल्डरमा भएपछि यहाँलाई सहिलो हुन्छ।
भयो सर, सेभ भयो।
ल यहाँ मेरोमा पनि एकचोटि गरेर हेरौँ है त, खोल्यो, यहाँ जानु होइन, त्यसपछि यहाँ सेभ एजमा जानु होइन, त्यही भनेको गर्नुभयो होला है। सेभ एजमा गएर चाहिँ अनि एउटा यहाँनिर भनेको हेर्नु त, यहाँनिर तपाईँको यहाँ 2007 DFX भन्ने हुन्छ, त्यस डिएफएक्समा गएर अहिलेको फोल्डरमा यहाँनिर यो फोल्डरमै मैले ल कुनै एउटा नाम दिएँ, ल एनइसी नै दिएँ, सेभ गरिदिएँ डिएफएक्समा गर्नुभयो है।
हो,
ल अब यति भइसकेपछि हाम्रो डिटिएमको काम यति नै हो। त्यसपछि यस्तो रोडतिर जाने हामी है, यसलाई क्लोज गरिदिने, यसलाई सेभ गरेर क्लोज गरिदिनु,
क्लोज गरेर सेभ गरेर।
क्लोज गरेर सेभ गरौँ।
यो डिटिएम पनि काट्दिनँ,
डिटिएम पनि काम सक्यो। अब डिटिएम बनाइसक्यो नि त हामीले, त्यही भएर त्यसलाई क्लोज गरे नि भयो
यो भइसक्यो नि हाम्रो।
है, बनाउनु भयो है।
हजुर।
अब त्यसपछि तपाईँले लर्निङ भर्जन चलाउनु भएको छ भने लर्निङ भर्जन ओपन गर्नु। अब म मेरो चाहिँ प्रोफेसनल की नै राखिरहेको छु अहिले, मैले ल्यापटपमा की प्रोफेसनलै खोल्छु। यस्तो V2 professional तपाईँको लर्निङ एडिसन हाल्नु भएको छ भने लर्निङ खोल्नु, सिक्नलाई त एउटै नै हुने हो होइन। अब तर कलेजबाट की प्रोभाइड गर्नुहुन्छ, अस्ति सरलेसँग कुरा भएको थियो, दिनुहुन्छ अरे, त्यो गरेर दिइसकेपछि चाहिँ एउटा ल्यापटपमा चाहिँ त्यसको ब्याकअपहरू इन्स्टल गर्नु है। गर्नु के लिनुभयो
डिटिएम
कि लगेको छैन।
सरसँग माग्नु है, सरसँग माग्नु। मैले सरसँग अस्ति कुरा गरेको थिएँ, उहाँले उता चाङ्गुबाट चाहिँ मगाइदिन्छु भन्नुभएको थियो होइन।
हामीलाई चाहिँ प्रोजेक्ट गर्नलाई 2200 मिटर छ।
यस्तो आउँछ, यस्तो रोड खोल्नु त एकचोटि, अब
अँ, आइसक्यो।
आइसक्यो सर।
खोल्नु लर्निङ एडिसन है तपाईँहरूको।
हजुर।
हजुर हो सर।
हो, अब समस्या के हुन्छ भन्दा अहिले लर्निङ एडिसनमा तपाईँले कामहरू, मैले अस्ति भने कामहरू गर्नु भएको छ होइन, अनि त्यसपछि काम गरिसकेपछि चाहिँ रि गर्नु पऱ्यो कि उतामा खुल्दैन यो फाइल
रिड वान्ली छ, रिड वान्ली भयो है।
है। यो खोल्यो, त्यसपछि अर्को फाइलमा खोल्यो, हेर्ने मात्र हो, केही गर्न मिल्दैन, आउट पनि तान्न मिल्दैन है,
हजुर
त्यही भएर च्या हुन्छ। मैले चाहिँ अहिले उता कलेजकै चलाएको छु, मेरो पर्सनल पनि एउटा चाहिन्छ, दुईवटा की छ मसँग चाहिँ होइन, त्यही भएर मैले एउटा कलेजमा पनि एउटा दिनुपर्ने भएको भएर, नत्र तपाईँहरूलाई एउटा प्रोभाइड गर्न मिल्थ्यो। उता पनि ठ्याक्क अहिले सिमल्टेनियसली 8 सेमिस्टरको ठ्याक्क प्रोजेक्टै चलाएको छ कि उता पनि, त्यही भएर। अनि कलेजमा कुरा र कलेजले प्रोभाइड गर्छ भन्नुभयो भने मैले चाहिँ
ए हुन्छ हुन्छ सर, हामी त्यो कलेजमा
एकचोटि माग्नु होइन, त्यो मागेपछि यसको ब्याकअप ठ्याक्क इन्स्टल गर्नु, त्यसपछि एउटाले चाहिँ प्रोफेसनल चलाउनु न
हुन्छ।
हुन्छ
है। अब यति यसरी खोलिसकेपछि सबभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो भन्दा एउटा फाइल क्रिएट गर्नु पर्यो है, एउटा न्यू प्रोजेक्ट गर्नु पर्यो। फाइलमा एउटा न्यू प्रोजेक्ट भन्ने हुन्छ होला, हेर्नु त एकचोटि, फाइलमा न्यू प्रोजेक्टमा थिच्नु त एकचोटि
ओके सर, कन्ट्रोल एन गरेर हुन्छ।
है। हो, न्यू प्रोजेक्ट भनेको तपाईँको एउटा के हुन्छ भन्दाखेरि तपाईँको एउटा अहिलेको फोल्डरनिर चाहिँ नाम दिनुपर्छ, जुन नाम दिने भयो ल एनइसी भनेर नाम दिएँ मैले है।
अहिलेको फोल्डरमा जाने हो सर, हामीलाई सेभ गरेको।
सबै एउटै फोल्डरमा हाल्न खोजेको मैले, पछि हेर्न सजिलो हुन्छ नि हामीलाई।
ए ठिक छ।
अहिलेको फोल्डरमा जानु, एनइसी भनेर हाल्नु त।
एनडिसी अहिले पनि एनडिसी थियो।
के हुँदैन यो, किनभने तपाईँको एक्सटेन्सन फरक हुन्छ नि त, कुनैको डिटिएम हुन्छ, कुनैको एसडब्लुआई हुन्छ, कुनैको एसडब्लुआर हुन्छ, त्यो फरक फरक हुने भयो, नाम एउटै भयो भने पछाडिको एक्सटेन्सन फरक भएपछि केही हुँदैन।
ए हजुर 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 सर।
सेभ गरिदिनु है,
ओके सर, सेभ होइन एडिट।
एकैछिन खोल्यो, यस्तो खुल्छ। त्यसपछि हेर्नु त रोड यस्तो आयो होला, रोड डिजाइन प्रोजेक्ट डिटेल्स भनेर आयो होला
हजुर हजुर सर,
हजुर।
हजुर 3D हुन्छ नि त।
है, यस्तो आयो नि होइन, यतिसम्म आयो होला हेर्नु त एकचोटि यस्तो आयो हो।
आयो सर।
अब हेर्नु एकचोटि यहाँनिर, अब यहाँ फरक फरक कोअर्डिनेट सिस्टम हुन्छ, युटिएम अनि एमयुटिएम भन्ने हुन्छ, अनि यो जोन 45 एन थुप्रो हुन्छ यो है। हो, यहाँ चाहिँ कन्फ्युज नहुनु है। अब हामीले कुन ठाउँलाई चाहिँ तपाईँले चाहिँ सर्वे गरिरहेछ भन्ने, यो किन यहाँ मिलाउनु पर्यो भन्दाखेरि मैले जुन अघि ओभरले गर्ने भनेर भने नि होइन, हो त्यो चाहिँ हाम्रो जुन लोकेसन छ कुन कोअर्डिनेट सिस्टममा छ भन्ने कुरा हो क्या।
हजुर।
जस्तै युनिभर्सल कोअर्डिनेट सिस्टमबाट जाँदा त हामीले अब यता एसियातिरको कन्ट्रीहरूलाई, युरोपतिरको कन्ट्रीहरूलाई भनेर छुट्टा जस्तै यो जोन छुट्याएको हुन्छ क्या। तपाईँ यो जोन चाहिँ गुगलमा मजाले सर्च गर्नुहुन्छ, नेपाल चाहिँ अब कुन जोनमा परेको छ होइन, 45S 45N भनेर त्यो चाहिँ सेलेक्ट गऱ्यो भने पछि चाहिँ ठ्याक्क हाम्रो त्यो युनिभर्सल कोअर्डिनेट सिस्टममा चाहिँ के हुन्छ, म्याच खान्छ कि यसले चाहिँ एउटा कुरा त्यो भयो, एकचोटि बुझ्नु यसको बारे चाहिँ। अनि अर्को भनेको अर्को एउटा अप्सन के छ, मैले अस्ति पनि भनेको थिएँ, यसले चाहिँ ग्रिडबाट पनि तपाईँको कन्टुर तान्न मिल्छ होइन। ग्रिडबाट सर्वे नै नगरिकन एरियल सर्वे पनि गर्न मिल्छ यसबाट। जुन हामी फिजिबिलिटी स्टडी, प्री फिजिबिलिटी भन्छौँ नि, प्री फिजिबिलिटी स्टडी गर्नको लागि पनि डिटेल सर्वे गर्नुभन्दा अगाडि कहाँबाट जाने के गर्ने भनेर हेर्नको लागि पनि हामीले एउटा टेराइन सर्वे, टेराइन चाहिँ एउटा टोपोग्राफीबाट चाहिँ गुगल म्यापबाट चाहिँ हामीले एउटा फोटो खिचेर त्यो फोटोलाई चाहिँ जिआइएस चलाएर जिआइएसलाई चाहिँ फेरि यहाँ ल्याएर चाहिँ सिधै हामीले कोअर्डिनेट निकाल्न मिल्छ।
हजुर।
त्यो एउटा अप्सन पनि भर्जन 2 मा दिएको छ। त्यो मिलाउनुको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो जोन मिल्नु पर्यो नि। अब गुगल म्यापमा चाहिँ गुगल अर्थबाट लिएको चाहिँ एउटा जोनमा छ, जोन एउटामा छ, अनि एसडब्ल्यू रोडमा चाहिँ हामीले अर्कै जोन दियो भने त्यो पक्कै पनि म्याच खाँदैन होइन। त्यही भएर हामीले यो जोन चाहिँ मिलाउनु पर्ने हुन्छ। नेपालको कन्टेक्समा चाहिँ हामीले 45N नै हो हाम्रो जोन, त्यही भएर केही चल्नु पर्दैन। किन यो बाई डिफल्ट किन मिल्ने गरी आएको भन्दाखेरि यो नेपाली सफ्टवेयर नै भइसकेपछि बाई डिफल्ट के हुन्छ, यो मिल्ने नै आउने समस्या भन्यो। 45N मै हामी यसलाई हाल्छौँ, यसलाई चल्दैन, 45N नै, UTM 45N मै है। बुझ्नुभयो नि यो भन्न खोजेको?
हजुर हजुर।
यो चेन्ज भयो भने तपाईँको पछि चाहिँ ओभरले गर्दा कहाँ कहाँ पर्न जान्छ कि हाम्रो एउटा कोर्डिनेट, यहाँ एउटा कोर्डिनेट सिस्टम हुन्छ सफ्टवेयरको, हामीले सर्वे गर्दाको कोर्डिनेट सिस्टम एउटै हुन्छ, अर्को हुन्छ, त्यसपछि चाहिँ यो ओभरले गर्दा मिल्दैन है। त्यही भएर हामीले 45N यसको डिटेलमा चाहिँ तपाईँले गुगलमा चाहिँ
युटिएम एमयुटिएम भनेको कस्तो अरे सर?
यो युटिएम भनेको जोन छुट्टाएको के, हामीले जुन यो अर्थलाई चाहिँ होइन, अर्थलाई चाहिँ हामीले यो त्यो भन्छ नि, त्यसलाई इक्वेटर र हामी यो जोड्छौँ नि ठ्याक्क अर्थलाई चाहिँ दुईवटा लाइनले जोडे हुन्छ नि हाम्रो, हामी त्यसलाई ठ्याक्क के भन्छौँ, त्यसलाई इक्वेटर र के भन्छौँ नि होइन, यसै लाइनहरू जोडे हुन्छ नि, त्यसलाई के भन्छौँ हामी?
हजुर।
इक्वेटर र के सम्झ, इक्वेटर भन्छ होइन,
इक्वेटर र के सम्झ, इक्वेटर भन्छ होइन।
हो, यो लाइनको आधारमा चाहिँ त्यो पोइन्टहरू विभिन्न ठाउँहरूको जुन पोजिसन छ नि, अब जस्तै यो एउटा ठाउँ होला होइन, यो अर्को होला, हाम्रो जुन प्लेटहरू टेक्टोनिक प्लेटहरू थुप्रो छ, अर्थभरिको लागि त मिल्दैन नि, यहाँको र यहाँको पोजिसन त फरक फरक हुन्छ। हो, त्यो पोजिसनको सिस्टम चाहिँ हो क्या यो युटिएम र एमयुटिएम यो सिस्टम हो, एउटा कोर्डिनेट जनाउने सिस्टम हो होइन। अब नेपाल चाहिँ
कोअर्डिनेट जनाउने सिस्टम हो।
हजुर।
कहाँनिर छ, नेपाल कहाँनिर छ त्यो कोर्डिनेट सिस्टम जुन ठ्याक्क छ, यो त वर्ल्ड वाइड एउटा कोर्डिनेट सिस्टम।
नेपाल चाहिँ कहाँ
हामी गुगल म्यापमा यसरी सर्च गर्न नेपालको पोजिसन हेर्छ नि हामी होइन, हामी जिआइएसबाट चाहिँ निकाल्ने एउटा पोजिसन र अनि जिपिएस भनौँ न, जिपिएसबाट एउटा पोजिसन त निकाल्यो अस्ति हामीले होइन,
जिआइएसबाट चाहिँ पोजिसन र अनि जिपिएस भनौँ न, जिपिएसबाट एउटा पोजिसन निकाल्यो अस्ति हामीले होइन।
त्यो जिपिएसबाट निकालेको पोजिसन र मैले भन्नु खोजेको सफ्टवेयरमा हामीले दिएको पोजिसन एउटै भएन भने हाम्रो म्याप चाहिँ ओभरले हुँदैन भन्न खोजेको कि एउटा ठाउँ अर्को ठाउँमा देखाइदिन्छ नि होइन, त्यो कोर्डिनेट सिस्टम त मिल्नु पर्यो हामीले
जिपिएसबाट निकालेको पोजिसन र मैले भन्नु खोजेको सफ्टवेयरमा हामीले दिएको पोजिसन भएन भने हाम्रो
भनेको सधैँ हामीले युटिएममै गर्नु पर्यो।
नेपालको कन्टेक्समा, त्यही भन्नु नेपालको कन्टेक्समा हामीले युटिएम गर्नु पर्यो।
नेपालको कन्टेक्समा, त्यही हो, नेपालको कन्टेक्समा हामीले
अब अर्को ठाउँमा गरिरहेको छ भने त्यसको कोर्डिनेट सिस्टम अर्कै हुन्छ, नेपालको कन्टेक्समा चाहिँ UTM 45N मा हामीले गर्नु पर्यो, त्यही भनेको।
ए
सर एकैछिन है, हाम्रो यहाँ नेट गएको थियो, एकैछिन है त। ल
अहिले मैले केही गरेको छैन, म ठ्याक्क यसमा प्रोजेक्सन सिस्टमको कुरा गरिरहेको थिएँ। तपाईँले गुगलमा ठ्याक्क प्रोजेक्सन सिस्टम भनेर सर्च गर्नुभयो भने यो कुराहरू आउँछ, मैले
ल आयो।
तपाईँले प्रोजेक्सन सिस्टम भनेर
भनेको कुराहरू।
हामी त्यो अघि युटिएम भन्दै हुनुहुन्थ्यो, त्यहाँदेखि चाहिँ मिस भयो।
हजुर।
ठिक केही नयाँ कुरा गरेको छैन। त्यो युटिएम भनेको त्यही प्रोजेक्सन सिस्टम हाम्रो नेपालको कन्टेक्समा चाहिँ UTM 45N मै गर्ने हो भनेर भनेर मैले अघि त्यही नै भन्दाखेरि म नयाँ अगाडि बढेको छैन। हामीले यसमा चेन्ज गर्नु पर्दैन भनेर भन्नु खोजेको क्या।
नेट कहाँ गयो परशुराम सरको अगाडि?
हजुर के भयो, केही भन्नुभयो?
नेट गयो भन्नुभयो, कहाँ गयो भने नेट गयो अरे कि सर साथीहरूको।
ठिकै छ, अहिले म यहीँ नै छु त होइन, म अगाडि बढेको फाइलमा गएर न्यू गर्ने बित्तिकै यस्तो एउटा पेज आउँछ, त्यहीँ त छु म
हजुर।
हस् हस् हुन्छ सर।
होइन।
त्यो सर्वे बाहिर
यसमा सर अगाडि हामीले एड बाउन्ड्री गरियो होइन सर? त्यो अटो बाउन्ड्री र एड बाउन्ड्रीमा कति के त्यो कन्टुरमा चाहिँ इरर आउने हो कि कस्तो के हो त्यो?
हामीले एड बाउन्ड्री भनेको चाहिँ अब आफ्नो म्यानुअली आफ्नो आवश्यकता अनुसार कति डिस्टेन्समा हाल्ने भन्ने कुरा पायो होइन। अब मैले अघि पनि भने तपाईँले अलिक बढी डिस्टेन्ससम्म पोइन्टभन्दा बढी डिस्टेन्ससम्म तपाईँले बाउन्ड्री ड्र गर्नुभयो भने उसले कन्टुर बनाउने त्यो बाउन्ड्रीमा इन गर्ने हो कन्टुर होइन। अब धेरै बाहिरसम्म धेरै ग्यापमा
सर्कल।
धेरै बाहिर
बनाउनु भयो भने चाहिँ के हुन्छ, त्यो बाउन्ड्रीसम्म उसले कन्टुर बनाउँदै लान्छ भनेको मिनिङ एक्स्ट्रापोलेसन कन्टुर गर्दै जाँदा नभएको ठाउँमा पनि उसले कन्टुर बनाइदिन्छ होइन। त्यो भएपछि चाहिँ अब हाम्रो रिजल्ट जुन छ एक्ज्याक्ट टेराइन जुन छ त्यो टेराइनको चाहिँ रिजल्ट आउँदैन।
त्यो भएपछि चाहिँ हाम्रो रिजल्ट जुन छ एक्ज्याक्ट टेराइन जुन छ त्यो टेराइनको चाहिँ रिजल्ट आउँदैन।
अब त्यही भएर पोइन्टको नजिक
भने।
त्यही भएर पोइन्टको नजिक नजिक
नजिकबाट लानु पर्यो हामीले।
त्यही भएर म्यानुअली चाहिँ ड्र गरेको हो क्या।
अटोभन्दा एड बाउन्ड्री नै ठिक हुने भयो होइन सर एकुरेसीको हिसाबले।
राम्रो एड बाउन्ड्री राम्रो। एड बाउन्ड्री गरेर फाइदा के हुन्छ भन्दा कहिले डाटा नपुग्ने
फाइदा के हुन्छ भने
ठाउँमा डाटा पुग्दैन नि कहिले। अहिले जस्तै तपाईँहरूको लास्टतिर डाटा कम भयो, 7 मिटर मात्र छ, त्यो ठाउँमा चाहिँ हामीले बाउन्ड्री चाहिँ अलिक परसम्म हाल्यो भने चाहिँ उसले कन्टुर अलिक परसम्म बनायो भने चाहिँ हामीले डाटा चाहिँ नपुगेको ठाउँमा पनि अलिकति चाहिँ डाटा चाहिँ उसले एक्स्ट्रापोलेसन गरेर निकालिदिन्छ कि। अटो गऱ्यो भने चाहिँ उसले ठ्याक्क पोइन्टहरू नजिक नजिकबाट सर उसले आफै बाउन्ड्री बनाइदिने भयो। त्यो भएपछि हामीलाई कन्टुर बनाउन सकिएन क्या।
अनि यो एसडब्लुडिटिएममा सर त्यो प्रोसेसको अर्थ के हो सर?
त्यो भएपछि हामीलाई कन्टुर बनाउन
त्यो ट्राङ्गुलेसन गर्नलाई विभिन्न पोइन्टहरूलाई जुन ट्राङ्गुलेसन गर्न त्यो पोइन्टहरूलाई जोड्नु पऱ्यो नि होइन।
ट्राङ्गुलेसन गर्न विभिन्न पोइन्टहरूलाई जुन ट्राङ्गुलेसन गर्न त्यो पोइन्टहरू जोड्नु पऱ्यो नि होइन।
हजुर
जस्तै यस्तो यस्तो भन्न खोजेको यसो हेर्नु त, जस्तै हाम्रो ट्राङ्गुलेसनको प्रिन्सिपल के हो त भन्दाखेरि है, ट्राङ्गुलेसन किन गरेको त भन्दाखेरि जस्तै यो एउटा पोइन्ट छ, यो एउटा पोइन्ट छ, विभिन्न नम्बर अफ पोइन्ट छ त्यहाँ, थुप्रो पोइन्टहरू छ नि होइन।
जस्तै
हामीले थुप्रो पोइन्टहरू लियौँ नि सर्वे गर्दा, हो सर्वे गर्दा थुप्रो पोइन्टहरू लियौँ।
हजुर
अब हामीले गर्नुपर्ने के भन्दाखेरि जस्तै यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो सबैबाट ट्रायङ्गल बनाउनु पर्ने हो क्या खास चाहिँ।
अब हामीले गर्नुपर्ने के भन्दाखेरि जस्तै यो पोइन्ट सबैबाट ट्रायङ्गल बनाउनु पर्ने हो क्या खास चाहिँ।
अब हेर्न मिल्छ, ट्रायङ्गल पनि हेर्न मिल्छ। यो सबै यो ट्रायङ्गल बनाइसकेपछि ट्रायङ्गलको आधारमा नै हामीले ट्रायङ्गुलेसन गरेर
हेर्न मिल्छ, ट्रायङ्गल पनि हेर्न मिल्छ। सबै यो ट्रायङ्गल
मिल्छ।
त्यसबाट कन्टुर बन्ने हो खास चाहिँ।
बनाइसकेपछि ट्रायङ्गलको आधारमा नै हामीले ट्रायङ्गुलेसन गरेर
अब हामीले म्यानुअली गरेनौँ, सफ्टवेयरबाट गराएको, त्यही भएर यो पोइन्टहरू चाहिँ उसले पोइन्टहरूलाई उसलाई मार्क गराएको क्या, अरू केही गरेको होइन।
अब हामीले म्यानुअली गरेनौँ, सफ्टवेयरबाट गराएको, त्यही भएर यो पोइन्टहरू चाहिँ उसले मार्क गराएको, अरू केही गरेको होइन।
प्रोसेस भनेको जुन जुन पोइन्टलाई चाहिँ ट्रायङ्गुलेसन गराउने हो त्यो मात्र सेलेक्ट गरेर प्रोसेस गराउने।
प्रोसेस भनेको जुन जुन पोइन्टलाई चाहिँ ट्रायङ्गुलेसन गराउने हो त्यो मात्र सेलेक्ट गरेर प्रोसेस गराउने हो।
जस्तै मैले यो पोइन्टहरू एक्सक्लुड गरेँ भने त्यहाँनिर ट्रायङ्गुलेसन गर्दैन क्या उसले, भनेको बुझ्नुभयो नि।
जस्तै मैले
जस्तै मैले बाउन्ड्री यसरी बनाएँ,
हजुर बुझेँ सर।
बाउन्ड्री यसरी बाउन्ड्री बनाएँ,
बाउन्ड्री बनाएँ, अब उसले के गर्छ, बाउन्ड्रीको पोइन्टलाई पनि मैले प्रोसेस गराएँ भने यहाँसम्म उसले कन्टुर के ट्रायङ्गुलेसन गरेर उसले कन्टुर बनाउने भयो क्या
के ट्रायङ्गुलेसन गरेर उसले कन्टुर बनाउने हो क्या।
होइन। मैले अब यो मेन पोइन्ट नै यो यसलाई प्रोसेस गराएन भने यसले कन्टुरै बनाउँदैन नि।
मैले अब यो मेन पोइन्ट नै यो यसलाई प्रोसेस गराएन भने यसले कन्टुरै बनाउँदैन नि।
त्यही भएर अघि त्यो ड्र कन्टुर गरेर प्रोसेस पोइन्ट गर्दा कुन कुन सेलेक्ट गर्ने भन्ने अप्सन आएको थियो नि एउटा, हामीले सेलेक्ट अल
हजुर
प्रोसेस पोइन्ट गर्दा कुन कुन सेलेक्ट गर्ने भन्ने अप्सन आएको थियो नि एउटा, सेलेक्ट अल गऱ्यौँ अघि,
गऱ्यौँ अघि होइन,
हजुर
त्यो सबै नै गराइदिएको हामीले चाहिँ भएभरको हाम्रो त्यो विन्डोजमा जति पनि पोइन्टहरू छ त्यो सबैलाई चाहिँ सेलेक्ट गराइदिएको।
त्यो सबै नै गराइदिएको हामीले भएभरको हाम्रो त्यो विन्डोजमा जति पनि पोइन्टहरू छ त्यो सबैलाई चाहिँ सेलेक्ट गराएको।
त्यही भएर कन्टुर त्यो बाउन्ड्रीभन्दा बाहिर चाहिँ पोइन्ट नपरोस् भनेर भन्ने काम त्यही हो नि
त्यही भएर कन्टुर त्यो बाउन्ड्रीभन्दा बाहिर चाहिँ पोइन्ट नपरोस् भनेर भनेको काम त्यही
हजुर
है। ल अब यो यसलाई ओके गरिदिनुहोस् एकचोटि, प्रोजेक्ट सिस्टममा 45N हालेर चाहिँ युटिएममा यसलाई ओके गरिदिनुहोस्।
बाहिर डिजाइन बाई त लेख्नु परेन सर।
पर त्यो नाम हो, देखे पनि समस्या भएन। त्यो कसले सर्वे गर्नुभयो त्यो रिपोर्टमा तान्नलाई हो, एउटा फर्मेटमा ठ्याक्क पछि त्यो टेम्प्लेट बनाउनलाई त्यो टेम्प्लेट आफै दिन्छ क्या यसले। त्यो टेम्प्लेट दिन हामीले नाम लेखिराख्नु नपर्ने गरी उसले बाई डिफल्ट चाहिँ त्यो नामहरू लेखिदिन्छ। अब त्यो चाहिँ हाम्रो आवश्यकता अनुसार मिल्दैन नि त, त्यो क्याडमा हामीले मिलाउनु पर्ने हुन्छ, त्यो सम्बन्ध त्यो लेखे नि केही फाइदा चाहिँ हुँदैन है। त्यसपछि यस्तो एउटा चाहिँ पेज खुल्छ है, यस्तो खुल्यो होला हेर्नु त एकचोटि
खुल्यो सर।
हो। अब पहिला सबभन्दा पहिला के हाल्छौँ हामी रास्टर इमेज, जुन हामीले अघि डिएफएक्स फाइल बनायो नि एक्सटर्नल लेयरमा डिएफएक्स फाइल चाहिँ तान्छौँ। यहाँ सबभन्दा मुनि एसडब्ल्युडिटिएम को मुनि एकचोटि हेर्नु त, यहाँ दुईवटा अप्सन छ होला, एउटा एक्सटर्नल लेयर अर्को रास्टर लेयर भनेर छ होला हो। हेर्नु त एकचोटि देख्नुभयो नि हो।
छ सर।
अब पहिला
देख्नुभयो नि।
हजुर
पहिला हामी के गर्छौँ भन्दाखेरि यो एक्सटर्नल लेयरमा राइट क्लिक गर्नु त एकचोटि, माउसको राइट क्लिक गर्नु त इम्पोर्ट डिएफएक्स भन्ने एउटा आयो हो।
Import DFX
Import DXF, import shape file, GPKG भनेर।
shape file import GPKG भन्ने विभिन्न फाइलहरू छ। अब सेप फाइल तान्ने कि यो पोइन्टहरूको अर्को गुगलबाट आएको पोइन्टहरू तान्ने हो कि भन्ने विभिन्न अप्सनहरू छ यो। अब हामीले डिटेल सर्वे गर्ने हो, डिटेल सर्वे गर्दा त हाम्रो अटोक्याडको फाइल डिएफएक्स फाइल तान्ने हो। यो सेप फाइल भन्ने पनि हुन्छ, यो डिएफएक्स के फाइलहरू हुन्छ, त्यो फाइलहरूबाट पनि तान्न मिल्छ। अब हामीले त सर्वे नै गरेर गर्ने हो होइन।
हजुर।
अब त्यसको लागि डिएफएक्स हामीले बनाएको डिएफएक्स फाइल तानौँ एकचोटि, इम्पोर्ट डिएफएक्समा थिच्नु त एकचोटि।
नेक त हो, दुइटा छ नि त।
हेर्नु त एकचोटि तपाईँले बनाएको अहिलेको फाइल आयो होला हेर्नु त, एनइसी भन्ने कुन नाम दिनुभयो, अटोक्याडको एउटा फाइल आयो होला,
नोन एजहरू
तल्लोवाला हो क्या त्यो ड्रइङवाला।
ए
त्यो
डिएफएक्स यसै डिएफएक्स भनेर आइरहेको हुन्छ नि एउटा हो।
हो, त्यही हो।
यसलाई एकचोटि अब ओपन गरिदिनु न
हो, ओपन गरेर।
है, गर्नुभयो
आयो सर।
कन्टुर हो कि
ओपन। अब कुन कुन हेर्ने, कुन कुन लेयर सेलेक्ट गर्ने भनेर आउँछ। त्यो भनेको मिनिङ हाम्रो उताको जुन डिएफएक्स फाइलमा जुन जुन लेयरहरू छ नि त्यो लेयरहरू सबै यहाँ देखिन्छ हैन। अब आफूलाई आवश्यकता अनुसार मात्र लेयर राख्ने भए पनि ठिकै छ, होइन म सबै नै लेयर तान्छु पछि अफ हुन मिल्छ, मलाई अब सेलेक्ट अल गरौँ हैन, सबै नै तानौँ,
सेलेक्ट
यहाँ सेलेक्टमा थिच्नु, त्यसपछि अप्लाई गर्नु एकचोटि
एप्लाई प्रोसेसिङ
ए यस्तो राम्रो भन्ने छ नि त्यो त फ्याट्ट आयो त्यो आरीहरू
गर्नुभयो।
भयो।
अब यहाँ देखाएको छैन होला पक्कै पनि
छैन।
छैन छैन।
हैन। हो, अब यहाँ नदेखाएपछि यसलाई पनि जुम एक्सटेन्ड गर्नुपर्छ। यहाँ माथितिर हेर्नु त, यसमा यहाँ जुम एक्सटेन्ड भनेर टुल छ यहाँ त। हो, यसमा चाहिँ यसरी थिचिराख्नु पर्ने हुन्छ, त्यही भएर झ्याउ हुन्छ क्या, यसमा चाहिँ सर्टकटहरू चलाउन गाह्रो हुन्छ, त्यही भएर माउसले नै थिच्नुपर्ने हुन्छ।
हजुर।
यहाँ हेर्नु त सबभन्दा जुम इन जुम आउटको साइडमा एउटा जुम एक्सटेन्ड भन्ने एउटा छ,
हजुर।
थिच्नु त एकचोटि।
आयो आयो।
हो, यहाँनिर एउटा जुम गर्नु। अब हेर्नु त हाम्रो ड्रइङ यहाँनिर अब ड्रइङको रूपमा आउँछ,
खतरा हुन्छ एकैचोटि दिने है अघिको।
आयो है।
हजुर
हजुर
तर यसमा हेर्नु अब यहाँ इमेजको रूपमा आउँछ, यहाँ फाइल चल्न मिल्दैन हो, झन्झटिलो हुन्छ क्या, त्यहीँ भएर उता गरेको काम त्यहीँ भएर यता केही चल्न मिल्दैन। हेर्नु त यहाँ यो इमेजको रूपमा आउँछ, यता हामीले यताउता पोइन्ट सार्ने यताउता गर्न मिल्दैन यहाँनिर। अब यो इमेजको रूपमा आइसकेको हुन्छ हेर्नु त, एउटा चित्रको फिगर जस्तो भएर आइरहेको हुन्छ यो।
हजुर।
यसमा यो कर्सर लगे पनि हाइलाइट हुँदैन, केही पनि हुँदैन यो हो। अब हेर्नुलाई त फोहोर देख्यो नि यो होइन, सबै पोइन्ट देखाएको छ।
हो।
अब हामीले यो जुन एक्सटर्नल लेयरमा जुन प्लस साइन छ त्यहाँ चाहिँ थिच्नु त, एनइसीमा प्लस साइन थियो हो। यहाँ लेयरहरू आफ्नो आवश्यकता अनुसार अफ अन गर्न मिल्छ कि। अब
प्लस प्लस
यसमा
ल जस्तै म जेरो लेयरलाई अफ गर्छु, यो पोइन्ट्स भन्नेलाई अफ गर्छु होइन, भोइड, ट्रायङ्गल, स्पोट हाइट के के छ होइन त्यो सबै म अफ गर्छु। अहिले मलाई कन्टुर मात्र मेन चाहियो, मलाई फिचर्स चाहियो, ल इन्डेक्स कन्टुर चाहियो, अनि मलाई कन्टुर चाहियो हो, मलाई मेन चाहिने बिल्डिङ चाहियो, ल यतिलाई मैले मात्र हाइलाइट गरेँ। अब हामीले उता जोडेको सबै यहाँ आउँछ कि
यहाँ
होइन। बिसीलाई पनि अफ गर्ने, बिसी पनि लेयर, त्यही लेयर फरक गर्नु भनेको काम त्यही हो नि त। मैले बिल्डिङलाई बिसी लेयरमा हालेँ, तर सर्कल पनि बिसी लेयरमै थियो मेरो होइन। मैले यसलाई क्लोज गरेँ भने यो बिल्डिङ पनि जान्छ नि। त्यो छुट्टा छुट्टै लेयरमा जोड्यो भने चाहिँ हामीलाई पछि कामलाई एकदम सजिलो हुन्छ कि,
माथि
बुझ्नुभयो नि है।
हजुर हजुर।
अब हेर्नु त मैले यो फिचर्स लाइनबाट जोडेको यो जुन ब्लू कलरको लाइन छ नि है, यो त यति मात्रै जोडेको नि मैले अघि हो। तपाईँले चाहिँ सबै जोडेर ल्याउनु पर्यो पहिला है, यहाँ सबै जोडेर ल्याउनु पर्यो यहाँनिर।
पोइन्टहरू साट्दैन त्यहाँको के राख्ने एक पोइन्ट इलेभेसन पनि हटाइदिने।
हजुर।
गर्नुभयो यति यहाँसम्म गर्नुभयो।
भयो भयो।
अब यहाँसम्म गरिसकेपछि एकचोटि हेर्नु त, अब के गर्ने भन्दा यसमा अलाइनमेन्ट ड्र गर्दै जाने, सेन्टर लाइनको अलाइनमेन्ट ड्र गर्दै जाने। सेन्टर लाइन
त्यो अघि बनाएको त्यो आरीको लाइनै देखाएन।
हो देखाएन, त्यो फिचर्स अफ होला हेर्नु त, फिचर्समा ड्र गरेर हेर्नु त, फिचर्स अन गर्नु यहाँनिर,
हजुर। ए
फिचर्स अफ होइन, त्यो कुन लेयरमा छ त्यो अन गर्नु पऱ्यो नि होइन।
हजुर
फिचर्समा गरे नि त हामी त्यो फिचर्सलाई अन गर्नु अनि देखाउँछ,
हजुर
गर्नुभयो है।
भयो भयो।
ल अब हेर्नु त, अब ड्र अलाइनमेन्ट गर्ने, यसमा अलाइनमेन्ट चाहिँ हामीले के गर्नु पर्यो, ड्र गर्दै जानु पर्यो। अलाइनमेन्ट ड्र गर्दा यो जुन रोड एज दुईटा छ त्यो रोड एजको बिच चाहिँ पर्ने गरी टेन्टेटिभ है, बिचमा पर्ने गरी चाहिँ हामीले के गर्नु पर्यो, अलाइनमेन्टहरू ड्र गर्दै जानु पर्यो। अलाइनमेन्ट ड्र गर्दा सकेसम्म के कुरा ध्यान दिनु पर्यो, सकेसम्म दायाँ बायाँ भएका घरहरू चाहिँ भट्काउन नपर्ने गरी होइन, च्याप्न मिल्छ भने खाली जग्गामा थोरै घर भट्काउन नपर्ने गरी अलिअलि च्याप्दै चाहिँ हामीले लाउनु पर्यो है।
सेन्टर लाइन मिलाएर
अब त्यो ड्र गर्नलाई कहाँ जाने भन्दाखेरि हेर्नु त, यहाँनिर यहाँ एकदम हेर्नु त तपाईँको ड्र अलाइनमेन्ट भन्ने हुन्छ हो। हेर्नु त एकचोटि, यहाँ एकचोटि थिच्नु त ड्र अलाइनमेन्ट भनौँ हो।
हजुर
अब भर्जन 1 मा चाहिँ यसरी चाहिँ मल्टिपल अलाइनमेन्ट ड्र गर्न मिल्दैन र मैले अस्ति पनि कुरा गरेको थिएँ थोरै है। यसमा चाहिँ नम्बर अफ अलाइनमेन्ट ड्र गर्न मिल्छ, जस्तै अलाइनमेन्ट 1, अलाइनमेन्ट 2, अलाइनमेन्ट 3 भन्दा तपाईँले आवश्यकता अनुसार जस्तै यताबाट जाने हो कि सिधा जाने हो कि तलबाट यसरी घुमेर जाने हो कि, त्यसरी चाहिँ हामीले मल्टिपल अलाइनमेन्टहरू ड्र गर्न मिल्छ यसमा चाहिँ मल्टिपल अलाइनमेन्ट।
हजुर
अब जस्तै मैले यसलाई नाम दिएँ, ल मेन अलाइनमेन्ट भनेर नाम दिएँ, अब आफ्नो आवश्यकता अनुसार हो होइन, मेन भनेर नाम दिएँ, बुझ्नुहुन्छ एकचोटि है। यहाँ हेर्नु त पहिला बुझ्नुभयो है। हो, अब यहाँ ध्यान दिनुपर्ने कुरा हेर्नु त, यो chainage start from starting chainage भनेर सुरुमा 0 भइरहेछ हो।
हजुर।
हो, अब जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले यो पालि एउटा सर्वे गऱ्यौँ होइन, त्यसपछि त्यही कन्टिन्यू अर्को पालि अर्को वर्ष वा 2 वर्षपछि सर्वे गऱ्यौँ भने मानौँ एकैचोटि कन्स्ट्रक्सन नहुने फेज आयो होइन, त्यो यो वर्ष अथवा यो वर्ष चाहिँ बजेट परेको सर्टेन सेक्सन 2 किलोमिटरलाई मात्र पर्यो, ठिक छ। अनि अर्को पालि चाहिँ फेरि त्यो तेस्रो किलोमिटरदेखि 5 किलोमिटरतिरको मात्रलाई बजेट पर्यो। त्यसरी चाहिँ टुक्रा टुक्रा भएर रोड कन्स्ट्रक्सन गर्नुपर्ने छ भने चाहिँ हामीले यो स्टार्टिङ चेनेजलाई यहाँबाट चेन्ज गर्नु पर्यो। जस्तै यो पोइन्ट चाहिँ मेरो अगाडि सर्टेन लेन्थसम्म चाहिँ रोड बनिसकेको छ, जस्तै यहाँनिर अब मेरो 1300 अथवा 2300 मिटरको मेरो चेनेज छ भने अब बाँकी केही वर्षपछि अथवा अर्को वर्ष सर्वे गर्दा यहाँ 1300बाट अथवा 2300बाट हाम्रो सर्वे चेनेज सुरु हुनु पऱ्यो नि, बुझ्नुभयो नि मैले भन्नु खोजेको बुझ्नुभयो नि होइन।
हो। हजुर।
जस्तै यहाँनिर एक वर्ष यसरी सर्वे गर्यो, जस्तै यो एक्जिस्टिङ रोड कुनै थियो या जेरो थियो होइन, जेरो चेनेज थियो। अब यहाँ यो वर्ष यहाँसम्म मात्र बजेट पऱ्यो, यहाँसम्म मात्र बनाउने कुरो हो। जस्तै ल मानौँ 2 किलोमिटर मात्र भयो, एक्जाम्पलको लागि 2 किलोमिटर भयो। अब अर्को वर्ष फेरि 2 किलोमिटरबाट कन्टिन्यू गरेर चाहिँ मानौँ 5 किलोमिटरसम्म रोड बनाउनु पऱ्यो भने अर्को पालि यहाँदेखि मात्र सर्वे गर्छौँ हामी, यहाँदेखि त सर्वे गर्दैनौँ, यतिको मात्र सर्वे गर्छौँ।
हजुर।
यति सर्वे गर्दा तपाईँले अब चेनेज त जेरो राख्न पाइएन नि त, चेनेज त त्यहीँ कन्टिन्यू हुने हो होइन, 2देखि नै कन्टिन्यू गर्नु पर्यो। त्यो कन्टिन्यू गर्दा त यहाँनिर चाहिँ तपाईँले स्टार्टिङ चेनेज कति हाल्ने हो त, एउटा कुरा त्यो भयो होइन। अब यो मल्टिपल अलाइनमेन्टमा पनि यसले फाइदा गर्छ। कस्तो भन्दाखेरि तपाईँको ओरिजिनल डेस्टिनेसन मानव एउटै छ अरे, जस्तै यहाँदेखि तपाईँले यहाँ जानुपर्ने, ठिक छ, बुझ्नु है एकचोटि, यो 0देखि 10 किलोमिटरसम्म जानुपर्ने, 10 किलोमिटर जानुपर्ने हो, यो एउटा अलाइनमेन्ट मानौँ मेन अलाइनमेन्ट यो हो। अब होइन म अल्टरनेटिभ अलाइनमेन्ट चेक गर्छु, जस्तै यहाँ 4 किलोमिटरबाट चाहिँ म रोड चाहिँ अर्को ट्र्याक एकचोटि ट्र्याक फलो गर्छु, यसरी जाँदा मलाई सस्तो पर्छ कि हेर्छु, पाइयो नि होइन, यहीँबाट सिधै जानुपर्छ भन्ने छैन, यहाँदेखि चाहिँ यहाँसम्म आउने होइन, यहाँदेखि यसरी यहाँसम्म आउने, त्यसपछि यहाँबाट छुटेर म यसरी जान सक्छु नि त, डेस्टिनेसन त त्यहीँ हो मेरो, हो। यसरी जाँदा मलाई सस्तो पर्छ भने यहाँदेखि यहाँसम्म एक टुक्रा जोड्ने बेला यो कहाँदेखि सुरु गर्नु पर्यो, 4000देखि सुरु गर्नु पर्यो नि, र 4 किलोमिटरदेखि सुरु गर्नु पर्ने यसको लागि त हो। त्यसको लागि चाहिँ हामीले के चाहिँ यहाँ ध्यान दिनु पर्यो भन्दाखेरि यो स्टार्टिङ चेनेजमा ध्यान दिनु पर्यो, कतिदेखि सुरु गर्ने त हाम्रो होइन। अहिले त हाम्रो त जेरो नै हो होइन, त्यो कुरा गरेको होइन, हामीले मल्टिपल गर्न खोजेको होइन, भनेपछि यसलाई जेरो नै मानेको छु, जेरो चेनेजदेखि सुरु गर्न खोजेको ठिकै छ। यसलाई मैले ओके गरेँ, रिमार्कमा अब यो नाम लेखे नि भयो, कुन ठाउँको नाम लेखे नि भइहाल्यो, यो ठाउँको नाम छ भने अथवा पछि
त्यो हाम्रोमा त यो स्टार्ट चेन्जेस भन्नेलाई एडिट गरेर मिल्दो रहेछ सर।
हो त्यही त लर्निङ एडिसनमा त अनि सबै गर्न नमिल्ने भनेको छ, त्यही त भने मल्टिपल अलाइनमेन्ट गर्न नमिल्ने भनेको छ, त्यही त भनेको।
ए।
अझ सबै त गर्न दिँदैन नि तपाईँले, त्यो सिक्नलाई मात्र दिएको हो होइन। तपाईँको प्रोफेसनल भर्जनमा चाहिँ यहाँ चाहिँ मेरोमा चाहिँ चेन्ज गर्न मिल्छ, जस्तै 1200 1300 कति हाल्ने होइन, 2500 हाल्ने त्यो मिल्छ। तपाईँहरूको चाहिँ नमिल्ने छ भने चाहिँ त्यो चाहिँ लिमिटेड गरेको, धेरै कुराहरू लिमिटेड गरेको छ अनि आउटपुट निकाल्न मिल्दैन, केही गर्न मिल्दैन, त्यो सिक्नलाई चाहिँ मिल्यो है। त्यही भनेको मैले, त्यही भएर एकजनाले चाहिँ प्रोफेसनल कि लिएर त्यो सँगसँगै काम गरेर राखौँ न होइन, त्यसरी रिपोर्ट हामीले काम पनि अगाडि बढ्दै जान्छ, सिक्दै पनि जान्छ नि हामीले। पहिला पछि अहिले सिक्ने मात्र हुन्छ, फेरि जेरोदेखि नै काम सुरु गर्नु भने टाइम धेरै जान्छ नि त हामीलाई होइन।
ओके।
त्यही भएर एकजनाले चाहिँ तपाईँहरूले चाहिँ प्रोफेसनल कि इन्स्टल गरेर चाहिँ त्यो पनि काम अगाडि बढाउँदै लानु कि एउटा ल्यापटपमा चाहिँ है, सजिलो हुन्छ, एकैचोटि काम सकिन्छ कि पछि यो गर्दा गर्दै काम पनि हाम्रो अगाडि बढिसकेको हुन्छ नि त होइन, त्यो हुन्छ।
गर्ने हजुर। हजुर सर।
ल मैले यसलाई जेरो अहिले जेरो नै राखेँ, ल ओके गरेँ है। अब हेर्नु त ड्र गर्दै जाने, यहाँबाट चाहिँ मैले स्टार्टिङ यसलाई माने भने ल यहाँ यसरी ड्र गर्दै लाने।
यसलाई के ए।
ड्र गर्दा मैले अघि पनि भने सेन्टरलाई चाहिँ के गर्ने, पिक गर्दै टेन्टेटिभ सेन्टरलाई पिक गर्दै जाने है। टेन्टेटिभ धेरै आइपीहरू पनि नहाल्ने है, धेरै आइपीहरू पनि सकेसम्म आइपीहरू कम गर्ने, टर्निङ धेरै आउँछ आइपी भने रेडियस हाल्नु पऱ्यो त्यहाँनिर है। यसरी चाहिँ हामीले यसलाई चाहिँ के गर्ने भन्दाखेरि सकेसम्म सेन्टरलाई छुने गरी यसरी आइपी चाहिँ हाल्दै जाने है। अब मैले यहाँसम्म मात्र त बनाएँ जम्मा भर्खर होइन, रोडेज यहाँसम्म। र अब म चाहिँ यहाँ चाहिँ ऱ्यान्डमली एकचोटि थिचिदिन्छु है त, ऱ्यान्डमली गएँ मैले है। तपाईँले सबै चाहिँ रोडेजहरू पहिला सबै जोड्नु पऱ्यो, त्यसपछि अनि यसलाई यसरी जोड्दै जाने। अहिले म ऱ्यान्डमली जोडिदिएँ, कताबाट गइरहेको छ रोड होइन अहिले थाहा हुँदैन, ऱ्यान्डमली मैले यसरी जोडिदिएँ। ल यो लगभग हेर्दा यसरी आइराखेको जस्तो देखियो यो
हो नै त्यस्तै हो सर।
होइन, यसरी जोडिदिएँ मैले, अहिले यसरी जोडिदिएँ। ल
ठ्याक्कै त्यस्तै आउँछ।
ल लास्टसम्म गएँ, लास्टमा गएर डबल क्लिक गर्ने भयो र राइट क्लिक गर्ने भयो है। डबल क्लिक गरेर राइट क्लिक गर्नु माउसको, यसरी आउँछ पहिला
हजुर।
है यो सबै। अब यहाँनिर हेर्नु त यसले अटो रेडियस जेनेरेट गरिदिन्छ रातो रातो मार्क। पहिला यहाँसम्म सकाउनु, यहाँसम्म सकाउनु त पहिला
डबल क्लिक या राइट क्लिक।
हजुर। डबल क्लिक गरेपछि के हुन्छ र?
त्यो इन गर्नु पऱ्यो नि त होइन, डबल क्लिक गरेर राइट क्लिक गर्नु र इन्टर गर्नु न, यसरी इन गर्नु पऱ्यो। कहिले
Can not
हराउँछ फेरि यो
भयो।
डबल माउसको।
आयो आयो।
लेफ्ट गरे भने हराउँदो रहेछ नि सर।
त्यही त, त्यो डबल क्लिक गर्नु अनि राइट क्लिक गर्नु क्या,
डबल क्लिक गर्नु अनि राइट क्लिक गर्नु क्या।
आयो नि होइन,
बेला हराइछ नि त्यहाँ।
हरायो।
डिस्टर्ब गरेर
हजुर आएछ। ल।
फेरि कतिजना हरायो त्यहाँ, हराउनु पनि सक्छ, त्यही त भनेको त्यो गरेको ठ्याक्क थिचेको नमिलेपछि हराउँछ।
छेत्री सरको हराएछ।
राइट क्लिक गर्नु माउसको, डबल क्लिक गरेर राइट क्लिक गर्नु।
होइन, मेरो पहिला हराएको थियो कि एकपटक यो गर्दा।
ए त्यो पहिला हामी थिएनौँ नि त गुरु।
अनि यो कन्टिन्युस हुन पर्यो होइन सर, बिचमा ब्रेक हुनु भएन।
बिचमा ब्रेक भयो भने पछि तान्न मिल्छ, यसलाई तान्न नमिल्छ, तानेर चाहिँ पछि एड गर्न मिल्छ बिचमा,
अनि पछि तान्न मिल्छ, यसलाई तान्न नमिल्छ, तानेर चाहिँ पछि एड गर्न मिल्छ बिचमा।
उता कमान्ड दिएर जोइन गर्छौँ नि, त्यसरी नै जोइन गर्न मिल्छ कि के हुन्छ सर यसमा?
मिल्छ मिल्छ। तपाईँले एउटा नोट प्याडबाट चाहिँ कमान्ड दिएर पोइन्टहरू तान्न मिल्छ, त्यो तान्नु भयो यो सहिलो हुन्छ यहाँलाई।
तपाईँले एउटा नोट प्याडबाट चाहिँ दिएर पोइन्टहरू तान्न मिल्छ, त्यो तान्नु है यो सहिलो हुन्छ।
त्यही त मैले बिचमा छुटेछ अनि पछि जोइन गर्न खोजेको, यसमा चाहिँ भएन कि यो पोली लाइनमा चाहिँ। अनि फेरि सुरुबाटै गर्नु परेको थियो क्या पुरै।
चलाइसक्नु भएको थियो र पहिला सफ्टवेयर?
चलाइसक्नु भएको थियो र पहिला सफ्टवेयर?
यति बेलै चाहिँ एसडब्लुडिटिएम त मैले काम धेरै गरेको, यो एसडब्लु रोड चाहिँ चलाएको थिइनँ। पछि यति बेलै सिक्ने यसमा चाहिँ युट्युब हेरेर सिकेको थिएँ कि गरेको थिएँ।
ए ए ठिकै छ ल, यहाँसम्म गर्नुभयो है।
हजुर।
अब यति गरिसकेपछि हेर्नु, पहिला अब रेडियसको कुराहरू, हामी यो कुराहरू चाहिँ डिजाइन प्यारामिटर कुराहरू छुट्टै पछि गर्छौँ। अहिले मैले खास ध्यान चाहिँ प्रोफाइल एकचोटि हेर्न खोजेको, कस्तो बन्यो तपाईँहरूको प्रोफाइल हेर्न खोजेको हो। त्यसलाई मैले रेडियसहरू केही पनि मिलाएन अहिले म है, म नेक्स्ट क्लासमा यो रेडियसको कुराहरू के हो कुराहरू छुट्टै गर्छु। अहिले मैले प्रोफाइल मात्र हेर्न खोजेको, मैले यति ड्र गरिसकेँ। अब कति यसरी जाँदा मानौँ मेरो कति किलोमिटरको रोड आयो भनेर हेर्ने हो भने यहाँ साइडमा एउटा चेनेज भनेर होला हेर्नु त, यहाँनिर यता लेफ्ट
रेडियसले अटो दिँदो रहेछ नि सर।
अटो दिन्छ, तर अटो मिल्या हुँदैन, यहाँ रेड मार्किङहरू आइरहेको हुन्छ। यो त तपाईँको डिजाइन स्पिड अनुसार रेडियस चेन्ज हुन्छ, त्यो पछि हेरौँला त्यो है, त्यो कहाँबाट हेर्ने।
ए एउटा मात्रै रातो आएछ, अरू सबै ठिकै छ।
चेनेज कहाँ?
त्यो रातो आए पनि मिस्टेक चाहिँ होइन, कर्भ काटेको छैन, त्यो रातो किन आएको भनेर चाहिँ म पछि भन्छु है, अर्को क्लास लिन भन्छु है। अहिले चाहिँ मैले खास प्रोफाइल एकचोटि हेर्न खोजेको, हाम्रो प्रोफाइल कस्तो आयो भनेर हेर्न खोजेको।
हुन्छ।
चेनेजमा एकचोटि क्लिक गर्नु त, यहाँनिर चेनेज छ नि एउटा अप्सन,
हजुर।
हजुर सर, कहाँनिर हुनु अरे?
यहाँ यता लेफ्टमा चेनेज भनेर छ नि, यहाँनिर हेर्नु तपाईँको लगभग लगभग यो यसरी जाँदा 2 किलोमिटर पनि नछुने रहेछ है।
यता साइड। हजुर।
मैले अब यसरी जोडेर आएँ, कता भयो पुगेन होला, 2.5 भन्नुभएको थियो, सायद 2.5 त हुँदैन, यो धेरै भयो, यो 2 किलोमिटरको आउला सायद।
ए
यसरी टर्निङ लिँदा यो 2 किलोमिटर जतिको आउला कि हेरौँ, अब 1.97 आएको छ, 2 किलोमिटर जति आउला।
स्टार्टिङबाट ए
यहाँ यसलाई 0, यो 0 भयो, लास्टमा इन्डिङ चाहिँ 1.9 जति आएको छ, 2 किलोमिटर जति।
चेन्जेसमा क्लिक गऱ्यौँ, चेन्जेस गऱ्यौँ सर, तर के आउँछ अब? ए यहाँनिर यो त्यसको सबैको लाइनको देखाउँदैन, ए
उता लास्टमा लास्टमा हेर्नु।
चेनेज आयो
1 2 3 4 5 भनेर देखाएको।
होइन त, होइन चेनेज यसरी आयो नि, हेर्नु त, यो यसरी आएन चेनेज, 50 50 को मल्टिपलमा आयो नि चेनेज, 50 100।
लास्टमा। लास्टमा।
हामीले त्यो चेन्जेस चाहिँ गऱ्यौँ,
हो, आउँछ, आयो।
चेनेज थिच्दा
बाइकबाट नाप्दाखेरि 2100 पुगेको थियो।
सर एकैछिन है, हाम्रो चेन्जेस आइरहेको
यहाँ क्लिक गर्नु, यहाँ
ए यहाँ क्लिक गर्नु, यहाँ।
यसमा पनि पुग्छ, त्यो सेन्टर लाइन जोड्दै गयो भने लेन्थ पुग्छ।
नपुग्छ, 2 किलोमिटर जति हो नहोला यो, सायद धेरै त 2.5 त पुग्दै पुग्दैन कुनै पनि हालतमा होइन, थोरै बढ्छ।
पहिला सबै हाम्रो सबै सिलेक्ट छ सर, के गर्ने?
कुन चाहिँ
यो चेन्जेस यो हाम्रो एसडब्लु रोडभन्दा मुनिको फिचरहरू सबै टिक छ, त्यसलाई के सुरुमा अनटिक गर्ने हो र?
अनि त्यो समस्या भयो, अरू अहिले गरेकै छैन, त्यो गरे पनि आउँदैछ, स्ट्याकिङमा टिक हाले पनि आउँदैन नि त्यो समस्या हुँदैछ। एक्स्ट्रा वायरिङमा क्लिक गरेर केही पनि आउँदैन, त्यो हालेकै छैन, त्यो टिक भयो भने केही समस्या छैन, पछि त्यो टिक नै गर्ने हो।
चेन्जेसमा क्लिक गऱ्यौँ तर आएन त्यस्तो।
1 2 भन्दै आइरहेको।
ए यता हो कि आइपिएम नम्बर भनेको के यता एलाइनमेन्ट नेम
नै त्यो पर्दैन, चेन्जमा टिक गर्ने बित्तिकै आउनुपर्छ नि होइन त। यसरी मैले मेरो हेर्नु त अफ गर्ने बित्तिकै हराउँछ, अन थिच्ने बित्तिकै आउँछ नि।
स्टार्टिङ पोइन्ट गरेको थिएन।
स्टार्टिङ पोइन्ट हो
स्टार्टिङ त 0 नै भइरहने, लर्निङमा अघि भनेको 0 नै भइरह होला नि।
कि
कि यो अलाइनमेन्टै ड्र गर्नु भएको छैन कि? अलाइनमेन्ट ड्र गर्नुभयो कि नै?
अलाइनमेन्ट त ड्र गरियो सर, त्यसमा चाहिँ हाम्रो के आयो भने पोइन्ट चाहिँ आयो 1 2 3 भनेर आयो कि यो अर्को।
चेन्ज भनेर त्यो 0 प्लस उसमा चाहिँ फर्मेटमा चाहिँ आएन।
नै त्यो त आउनै पर्छ नि, कसरी आएन त्यो त, त्यो थिच्ने पनि आउनु पर्ने त्यो त।
त्यसो त्यो थिच्यो भने जान पनि पर्ने
जानु पनि पर्ने। मेरो
2 + 0.075 आयो।
2 + 0 7 2 किलोमिटर आयो, त्यहाँ 2 किलोमिटरसम्म आउँछ।
2 किलोमिटर 75 मिटर आयो।
अलाइनमेन्टले टिक गऱ्यो होइन। ए
आएन।
भित्र चेक गरौँ न।
यो के आयो त? कलर, यो लेन सर्कल के के आयो?
एप्लाई गरौँ न। क्लिक गरौँ न। अघि सरले के भन्नुभएको थियो त्यतापट्टि हामीले के गर्यौँ? ठिक छ, अहिले पछि गर्दा पनि भयो।
पछि
त्यो आउँछ, त्यो त आउनै पर्छ। त्यो कहाँ कतै के छुट्यो होला, त्यो त
एकचोटि के हुन्छ
है। त्यो फेरि एकचोटि गरेर हेर्नु आइहाल्छ, त्यो समस्या भएन है, त्यो आउनुपर्छ यसरी नै। अरू साथीहरूको आयो नि होइन? ल अब एकछिन प्रोफाइल हेर्न लागेको, यसलाई सेभ पनि बिचमा गर्दै गर्ने फेरि उडिहाल्ला यो सफ्टवेयर, त्यस्तो भर पर्नु लायक चाहिँ सफ्टवेयर चाहिँ छैन होइन, त्यही भएर सेभ चाहिँ गरिराख्नुपर्छ हामीले। मैले अब हेर्नु प्रोफाइल हेर्न खोजेको, प्रोफाइल हेर्नको लागि चाहिँ पहिला डिटिएम तान्नुपर्छ हामीले। अघि जुन डिटिएम बनायो नि हामीले होइन, त्यो डिटिएम चाहिँ हामीले तान्नुपर्छ। अब एकचोटि डिटिएम तान्दा यो डिटिएम भन्ने एउटा अप्सन हुन्छ हेर्नु त, यहाँनिर डिटिएम भनेर यहाँ अप्सन छ हो। यहाँनिर हेर्नु त अब टेराइन मोडेलभित्र चाहिँ तपाईँको दुईवटा अप्सन छ, युज इन्टरनल डिटिएम अनि सेलेक्ट फाइल भन्ने छ हो। त्यो तिनवटा अप्सन छ भन्नुको कुरा चाहिँ यहाँनिर छ क्या। एउटा इन्टरनल डिटिएम भनेको चाहिँ यसैबाट डिटिएम बनाउने, बुझ्नु है, यो अलिकति झन्झटिलो हुनसक्छ, त्यही भएर बाहिरबाट बनाएको कारण चाहिँ त्यही हो। यदि तपाईँले यहाँबाट यहीँबाट डिटिएम बनाउनु भयो भने अघिकै अप्सन यहाँ पनि हुन्छ हेर्नु, यहाँ डिटिएमभित्र हेर्नु त तपाईँले मुनि हेर्नुभयो भने कन्टुर, जेनेरेट डिटिएम, ट्रायङ्गुलेसनमा भने ट्रायङ्गल, ड्र ट्रायङ्गल, पोइन्टभित्र अघिकै प्रोसेस पोइन्टहरू सबै हुन्छ यहाँ, एड पोइन्टहरू होइन, ड्रभित्र बाउन्डरी ड्र गर्ने कि, बुझ्नुभयो नि?
हजुर।
यो अघिकै हो, मैले बाहिरबाट बनाएर ल्याएँ, किन बाहिरबाट मलाई किन सहिलो भयो भन्दाखेरि फिचर्सहरू मलाई ड्र गर्नलाई सहिलो भयो नि त होइन। जस्तै यहाँनिर बाउन्डरी, अटो बाउन्डरी भन्ने अप्सन छ, यहाँबाट बनाउने भयो। अब मलाई सहिलो के भयो भन्दाखेरि अलिक उता युजर फ्रेन्डली अलिक चल्न सहिलो छ कि उतातिर होइन, उतातिर चल्न सहिलो भएको भने उतैबाट बाउन्डरी मैले डिटिएम बनाएर ल्याएँ, डिजिटल टेराइन बनाएर ल्याएँ होइन। अब यो इन्टरनल डिटिएम युज गर्ने हो भने यो सबै यस्तो गरेर यहाँ जेनेरेट डिटिएम गर्ने बित्तिकै चाहिँ फेरि यसले डिटिएम बनाउँछ। अनि यहाँ गएर चाहिँ तपाईँले सेलेक्ट युज इन्टरनल डिटिएम गर्ने बित्तिकै अहिले उसले के गर्छ, डिटिएम आफै लिन्छ। बुझ्नुभयो नि यो इन्टरनल डिटिएमको काम। तर हामी यो इन्टरनल डिटिएम भन्दा यो एक्सटर्नल डिटिएम चाहिँ फास्ट हुन्छ कि काम हो। अब एक्सटर्नल डिटिएम तान्नलाई चाहिँ के गर्ने भन्दाखेरि यहाँ सेलेक्ट डिटिएममा जानु त यहाँ दुईवटा अप्सन छ, एउटा डिटिएम भन्ने छ, अर्को ग्रिड भन्ने छ।
हजुर।
हेर्नु त एकचोटि हो, अब यसमा फरक हेर्नु है। यो डिटिएम भनेको मैले अघि बनाएको जुन फाइल छ त्यो चाहिँ डिटिएम फाइल हो।
हजुर।
यो ग्रिड भनेको कस्तो भन्दाखेरि मैले अघि पनि प्रि फिजिबिलिटी भन्ने कुरा गर्दै थिएँ होइन। त्यो प्रि फिजिबिलिटीमा मैले कुनै गुगल म्यापबाट मैले कुनै एउटा इमेज क्रप गरेर लिएँ, गुगल म्यापबाट कुनै एउटा इमेज क्रप गरेर लिएँ। त्यसपछि अब जेनरली गुगल म्याप भन्दाखेरि हाम्रो विभिन्न हुन्छ, यो ओपन टोपोग्राफी भन्ने सफ्टवेयरहरू हुन्छ, त्यो टोपोग्राफिक म्याप ल्याउने हो, त्यहाँबाट हाम्रो कुन ठाउँको लोकेसनको हो त्यो टोपोग्राफिक म्याप तानेर ल्याउने हो। अनि त्यो टोपोग्राफिक म्यापलाई चाहिँ जिआइएसमा लाने हो, जिआइएसमा लगेर चाहिँ त्यो अहिलेको जुन कोअर्डिनेट सिस्टम छ नि हाम्रो N45 45N भनेर हालेको होला, त्यो कोअर्डिनेट सिस्टममा म्याच गराएर चाहिँ यतातिर फोटो तान्ने हो, बुझ्नु है, फोटो तान्ने हो। त्यो पछि म सिकाउँछु है, अहिले सर अगाडि बढौँ, त्यसपछि हामी पछि यो फेरि सिकाउँला यो ग्रिडबाट गर्ने चाहिँ। अहिले हामीलाई डाटा नै भएपछि ग्रिड गर्न आवश्यक हुँदैन, त्यो के हो भन्ने कुरा चाहिँ म पछि यसको लागि जिआइएस इन्स्टल गर्नु पऱ्यो तपाईँहरूले होइन, त्यो पछि गरौँला है। यो टेराइन मोडेलमा गएर अहिले चाहिँ के गर्नु पऱ्यो भने अघि जुन फाइल बनाएको इन्टरनल हामीले युज गरेन, एक्सटर्नलै हो, जुन फाइल बनाएको त्यो डिटिएम फाइल तान्नु पऱ्यो। यो ग्रिड भनेको अघि भनेपछि प्रि फिजिबिलिटी गर्नलाई र टोपोग्राफिक एउटा इमेजबाट चाहिँ होइन म्यापबाट चाहिँ हामीले फाइल तान्ने हो, यहाँ चाहिँ ग्रिड सिस्टममा ल्याउने हो है। अब त्यो अहिले चाहिँ हामीले फाइल डिटिएम फाइलै तान्ने हो, त्यही डिटिएममा क्लिक गर्नु त एकचोटि।
आयो।
अहिलेको डिटिएम, अघि हामीले बनाएको डिटिएम एउटा आयो होला .dtm, nec.dtm के नाम दिनुभयो होइन, त्यहाँ क्लिक गर्नु।
हजुर।
त्यो क्लिक गर्ने बित्तिकै अहिले ओपन गर्ने बित्तिकै एउटा मेसेज आउँछ यहाँनिर है, डिटिएमलाई पहिला अपग्रेड गर्नु भन्छ। त्यो किन अपग्रेड भन्नाले अहिले भर्जन 1 को लागि डिटिएम फाइल तान्छ, भर्जन 2लाई चाहिँ DOTM हो कि समथिङ नामको फाइल उसले माग्छ कि अहिले अटोमेटिक उसले के गर्छ भन्दाखेरि अपडेट गरिदिन्छ। यहाँ यस गरिदिनुहोस्,
ओके।
गर्नुभयो है।
हजुर हजुर।
सर।
अब यति भएपछि प्रोफाइल एकचोटि हेरौँ, त्यसपछि अनि हामी भोलि चाहिँ अरू कुराहरू चाहिँ गरौँला है। अब अपडेट टेराइन गर्नु त एकचोटि यहाँ साइड माथि अपडेट टेराइन भन्ने एउटा अप्सन हुन्छ होला नि त, यहाँ
रातोमा यता।
यता।
माथि रेड कलरमा अपडेट टेराइन र कम्प्युट अल आइरह होला।
एक्जिट चेन्जेस लिमिट भनेर किन हो?
फेरि गरौँ।
2 किलोमिटरमा बढी दिँदैन नि, तपाईँको 2 पोइन्ट समथिङ छ।
त्यही हो।
ए हो, 22।
हो त्यही हो, त्यही त लर्निङ एडिसनको समस्या त्यही हो क्या,
5।
यसले दिँदैन नि, यसले त्यो काम गर्न दिँदैन यसले।
हजुर हजुर।
भनेपछि त हामी पुरै सिलेक्ट गर्नु नपर्ने नगर्नु पर्ने रहेछ है।
त्यही त छोटोमा त गरेर हेऱ्यो नि हुन्छ अहिले सिक्नुलाई चाहिँ है।
ठिक छ सर, हजुरको हेर्छौँ अनि अब।
ठिक छ, फेरि गर्न परिहाल्छ, तपाईँले एकछिन हेर्नु न, मैले भन्नु खोजेको प्रोफाइलमा हेर्न खोजेको है। तपाईँले सबै त्यो सबै फिचर्सहरू सबै जोड्नु, त्यसपछि बल्ल गर्ने। त यो छोटोमा गरेर त हामीलाई खासै त्यति हुँदैन, सबै नै गर्नुपर्ने हुन्छ, बिल्डिङहरू सबै जोड्नु पऱ्यो पहिला होइन। ल एकचोटि यता हेर्नु न, अपडेट टेराइनमा मैले क्लिक गर्नलाई यस्तो एउटा चाहिँ आउँछ प्रोफाइल एन्ड क्रस सेक्सनिङ भनेर। अनि यहाँ अलाइनमेन्टमा हामीले यसो मल्टिपल अलाइनमेन्ट छ भने चाहिँ तपाईँको अलाइनमेन्ट कुन अलाइनमेन्टमा पहिला काम गर्ने टेराइन होइन, त्यो चुज गर्न मिल्छ। यहाँ जस्तै अलाइनमेन्ट 1 2 3 4 5 छ भने 1 अलाइनमेन्टलाई काम गर्ने 1मा क्लिक गर्ने, 2मा छ भने 2मा क्लिक गर्ने, 3मा छ भने 3मा क्लिक गर्ने, ठिक छ। यसरी हाम्रो रिक्वायर्ड अलाइनमेन्टमा क्लिक गर्ने। जस्तै अब मेन अलाइनमेन्टमा एउटा मात्र अलाइनमेन्ट छ अहिले त हाम्रो ड्र गरेको होइन, त्यो मेन अलाइनमेन्टमा मैले टिक राखेँ है, यसरी मैले टिक राखेँ। अब यहाँ त इन्टरभल भनेको छ, यो चाहिँ कति कति इन्टरभलमा चाहिँ हाम्रो क्रस सेक्सन बनाउने, 10 10 इन्टरभलमा बनाउने कि 20 20मा बनाउने कि 30 30मा बनाउने। अब अहिले चाहिँ हाम्रो चाहिँ यहाँनिर रिपोर्टहरू बुझाउँदा जेनरली होइन, सडक विभागमा रिपोर्टहरू जहाँ 20-20 मिटरको इन्टरभलमा हामी क्रस सेक्सन बनाउने चाहिँ गरिन्छ जेनरली। अब धेरै नै छोटो जम्मा अब 500-600 मिटरको मात्र रोड छ भने 10-10को पनि गर्न सकियो, तर नर्मली चाहिँ 20-20 मिटरको इन्टरभलमा चाहिँ हामी के गर्छौँ, क्रस सेक्सनहरू तान्छौँ। त्यही भएर इन्टरभलमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि 20 हाल्छौँ है, इन्टरभलमा 20 20 20 0 20 40 60 80 हुँदै चाहिँ 20-20 मिटरको इन्टरभलमा अहिले क्रस सेक्सन बनाउने भयो। यो लेफ्ट डिस्टेन्स र राइट डिस्टेन्स भनेको चाहिँ पक्कै पनि थाहा होला होइन, यो सेन्टर लाइनबाट कति डिस्टेन्स लेफ्टमा क्रस सेक्सन बनाउने, कति डिस्टेन्स राइटमा क्रस सेक्सन बनाउने हो। अब डाटा हाम्रो जम्मा 7-8 मिटरको छ भने त अब दायाँ बायाँ अब 10 मिटर बनायो भने उसले डाटा देखाउँदैन होइन, अब भए पो देखाउँछ, तर डाटा छैन भने जति छ त्यति मात्रै देखाउँछ। अब यहाँ हामी चाहिँ 15-15 मिटर हाले नै समस्या भएन, अब हाल्नु पर्ने त 15-15 मिटरै हो, डाटा छैन भने उसले देखाउँदैन, अहिले 15 नै मिटर हालौँ है, त्यो समस्या भएन।
हुन्छ।
अनि यहाँ अर्को अप्सनमा दुईवटा छ हेर्नु, यहाँ अप्सनमा एउटा include curve BC, beginning of curve, mid of curve र इन्ड अफ कर्भ भन्ने एउटा अप्सन छ। अनि अर्को इन्क्लुड युजर चेन्जेस भन्ने अप्सन छ। यो भनेको कस्तो भन्दाखेरि हामीले क्रस सेक्सन कुन कुन ठाउँमा बनाउने, कर्भको बिगिनिङमा, मिडमा, इन्डमा पनि बनाउने हो कि 20-20मा त बनाउनै पर्यो, 0 20 40 60 त बनाउनै पर्यो। अनि होरिजेन्टल कर्भहरू हालिरहेको छ भने बिगिनिङमा पनि बनाउने, मिडमा पनि बनाउने कि इन्डमा पनि बनाउने भनेर अप्सन दिएको यसले। अब जेनरली त्यति बेला हामीले सर्वे गर्दा होइन, सर्वे पढ्दा सर्वे गर्दा अब क्याम्पहरूमा चाहिँ हामीले बिगिनिङ, मिडमा, इन्डमा पनि बनायौँ होला होइन, हामीले त्यसरी बनायौँ होला। तर अहिले चाहिँ हामीले 20-20 मिटरको इन्टरमा हामीले यसरी क्रस सेक्सन बनाउँदा चाहिँ यसरी जेनरली स्पेसली आवश्यक छैन, बिगिनिङ, मिड र इन्डमा चाहिँ बनाइराख्नु आवश्यक चाहिँ पर्दैन होइन। अब बनाउने इच्छा छ भने यसमा टिक राख्यो भने अहिले बनाइदिन्छ, त्यो समस्या भएन। तर हाम्रो नम्बर अफ कर्भ धेरै हुन्छ, अहिले 20-20को इन्टरमा जाँदा के हुन्छ भन्दाखेरि त्यो कर्भको नजिक नजिकै पर्न आउँछ क्या धेरै जसो होइन। 20 40 60 हुँदा अब जस्तै 60 भयो भने 60 कर्भ बिगिनिङ अफ कर्भ चाहिँ 61 छ भने अब 1 मिटरकोमा फेरि बनाएर त केही अर्थ त छैन। त्यही भएर यो चाहिँ आवश्यक छैन। अब हाल्नु इच्छा छ भने हाल्ने समस्या भएन, तर हालिँदैन यो जेनरली है काम गर्दा। अनि यो चाहिँ कम्पलसरी तपाईँले चाहिँ हाल्नु पऱ्यो इन्क्लुड। यो किन भन्दाखेरि म अहिले भन्नु लाग्यो इन्क्लुड युजर चेन्जेसमा तपाईँले के गर्नु पऱ्यो, क्लिक गर्नै पऱ्यो है। किन भन्दाखेरि तपाईँले अब जस्तै भनौँ न क्रस सेक्सन, क्रस ड्रेनेजमा पाइप कलभर्ट हाल्नुभयो अथवा स्ल्याब कलभर्ट हाल्नुभयो अथवा ब्रिज हाल्नुभयो, कुनै हाल्नु खोज्नुभयो भने त्यो जहाँनिर हामीले त्यो स्ट्रक्चरहरू हाल्ने हो त्यसको हामीलाई क्रस सेक्सन बनाउन आवश्यक हुन्छ क्या। जस्तै मैले पाइप कलभर्ट हाल्न खोजिरहेको छु भने त्यो पाइप कलभर्ट हाल्नलाई त पहिला क्रस सेक्सन थाहा पाउनु पऱ्यो नि हामीले होइन।
हो।
हो, त्यो पाइप कलभर्ट हाल्ने ठाउँ जहिले पनि 20 40 60 80कै चिन्टरमा पर्छ भन्ने त छैन। 29 मिटर अथवा 135 मिटरमा हाल्नु पऱ्यो मानौँ होइन। अब 135 मिटरको क्रस सेक्सन त बनाउँदैन यसले, यसले त 20 40 80 60 हुँदै बनाउने हो, 135 बनाउँदैन।
त्यही भएर हाम्रो युजरको रिक्वायरमेन्ट अनुसारको मलाई अब 135 मिटरको चेनेजको क्रस सेक्सन हेर्न मन लाग्यो भने 135 मिटरको हेर्न मन पर्यो अथवा अरू 250 होइन, त्यसरी 20 मिटरको इन्टरभल बाहेकको मैले चेनेजको क्रस सेक्सन हेर्न मन लाग्यो भने आफ्नो आवश्यकता अनुसारको हेर्नको लागि चाहिँ यो इन्क्लुड युजर चेनेजमा चाहिँ हामीले टिक हाल्नुपर्छ है। यसलाई मैले टिक हालेँ त्यही भएर। त्यसपछि यो फिचर्सहरू यो है कुन कुन देखाउने हो होइन, त्यो फिचर्सहरू आफूले आवश्यकता अनुसार गर्ने हो। त्यो चाहिँ नराखे पनि हामीलाई समस्या भएन, किनभने पछि हामीले यो क्याडमा लगेर त्यो क्याडमा ओभरले गरेर हेर्नै पर्छ कन्टुरहरू सबै। त्यही भएर यसलाई चाहिँ मैले कुनै पनि सेलेक्ट गरिनँ, यो फोर मात्र देखिन्छ। त्यही भएर मैले यसलाई प्रोसेस गरेँ, यति गरेर मैले यसलाई प्रोसेस गरेँ।
त्यो आउँछ।
यो प्रोसेस गर्ने बित्तिकै हेर्नु त यहाँ के आउँछ, टेराइन अपडेट भनेर आउँछ है। मैले ओके गरेँ है, सेभ पनि बिचमा गरेर राख्नु है। ल अब यति गरेपछि मेरो प्रोफाइलमा एकचोटि क्लिक गरेर तपाईँको प्रोफाइल चाहिँ यहाँनिर यस्तो बन्यो है, हेर्नु त प्रोफाइल यस्तो बन्यो।
जिगज्याग खाँदै
अब प्रोफाइल एकचोटि जुम गरेर हेर्नु है, मैले अगाडि जोडेको ठाउँमा यो टेन्टेटिभ अलिअलि त कन्टुर काटेको ठाउँमा फरक आउँछ, तर यो स्मुथै भन्न पऱ्यो होइन, एकदम स्मुथै छ भन्नु पऱ्यो, एकदम स्ट्रेट छ नि। जिगज्याग भनेको चाहिँ अब एकदम गिज्याग आउँछ कि, जस्तै यो ठाउँमा आयो जस्तै यस्तो हुँदैन यो। अब कन्टुर कहाँ काट्यो होला, पछि हामीले फिचर्स लाइन ड्र गरेनौँ होइन। यो भनेको त स्मुथ नै भनौँ, एकदम जिगज्याग आइदिन्छ तपाईँले मन परी काट्यो भने चाहिँ यस्तो आउँछ भनेको हेर्नु त यहाँ यो त मिल्दैन होइन, गाडी गुड्ने बाटो यस्तो हुन्छ त हुँदैन नि त, एक्जिस्टिङ रोड त यस्तो हुँदैन होइन।
रोड
यस्तो यो चाहिँ अब हामीले उता पछाडि त्यो फिचर्स लाइन जोडेको थिएनौँ नि त कि होइन, यहाँ हेर्नु यस्तो यस्तो त आउँदैन यो होइन।
थिएन।
अब फिचर्स लाइन जोडिसकेपछि चाहिँ कन्टुर चाहिँ त्यो बिचबाट गर्ने यस्तो चाहिँ समस्याहरू चाहिँ आउँदैन क्या हो, त्यही भन्न खोजेको। अब सर हेर्दा अगाडि चाहिँ सिधा रहेछ है, अगाडि चाहिँ लगभग सिधा रहेछ बाटो, यहाँ आएपछि चाहिँ तपाईँको ग्रेडियन्ट चाहिँ अलिकति मिलाउन गाह्रो हुने रहेछ है। हेर्नु त यहाँ यस्तो पुरै ठाडो उकालो ओह्रालो रहेछ।
सर निकै ठाडो छ।
अब यसमा चाहिँ तपाईँको अब कटिङ गरेर चाहिँ मिलाउनु पर्ने अवस्था देखिन्छ। अब अलाइनमेन्ट घुमाउनलाई डाटा छ भने अलाइनमेन्ट घुमाएर पनि हेर्छौँ हामी यो सँगसँगै होइन, होइन भने चाहिँ अब 12% ग्रेडियन्टमा चाहिँ यसलाई कति कटिङ गर्नुपर्ने अनि कति फिलिङ गर्नुपर्ने त्यो चाहिँ हामी मिलाउँदै चाहिँ जानुपर्ने हुन्छ है। प्रोफाइल ठिक छ बाटोको, यस्तै यस्तै हो,
हजुर।
यस्तै हो नि होइन,
हजुर हो सर।
यस्तै हो सर, ठिकै छ।
यही हो सर अन्त।
पुरा डाटा मिलेको छ कि छैन भेरिफाई गर्नु खोजेको।
डाटा मिलेको छ कि छैन भेरिफाई गर्नु खोजेको।
ल
एकचोटि गुगल म्यापमा हेरौँ न सर, ओभरले।
गुगल म्यापमा ओभरले गरेर हेर्ने हुनुभयो
के टाइम लाग्छ कि के सर?
क्या टाइम लाग्दैन। एउटा फाइलको एउटा त्यो अघि यहाँ हेर्नु त एकचोटि यस्तो यो प्लानमा तपाईँ यो रास्टर इमेज छ नि, यहाँनिर हामीले एउटा चाहिँ यो एउटा लिङ्क दिनुपर्छ टाइलमा है, जियो टाइल भन्ने एउटा फाइल छ, भनौँ एउटा फाइल छ, त्यो फाइल चाहिन्छ, यसलाई त्यो लिङ्क दिनुपर्छ है, गुगलको एउटा त्यो लिङ्क दिनुपर्छ।
ए
तपाईँले त्यो लिङ्क अहिले पठाइदिउँला म,
हजुरले सर्ट गरेर देखाउनु, हामीलाई त्यो एकदम डाउट लागिरहेको, एकदम भाग्यो हो कि जस्तो लागिरहेको एलाइनमेन्ट। त्यो जिपिएसबाट आएको कोअर्डिनेट र अनि के अरे हाम्रो यो कोअर्डिनेट र त्यो म्यापको कोअर्डिनेट हेर्दाखेरि अलि
त्यो पुरै भाया छ अन्त अनि समस्या नै हुने भयो होइन।
एकचोटि हेरौँ सर।
एकछिन है त,
टेन्टेटिभ एलाइनमेन्ट चाहिँ मिलेको, तर ठ्याक्कै त्यो ओभरले गर्दाखेरि कति नजिक पर्छ भनेर।
एकचोटि हेरौँ है त, एकचोटि यो फाइल एकचोटि हेरौँ, त्यसपछि अनि एउटा कपी गरौँ। यो हाम्रो एसडब्लु के भन्छ रोडबाट नै सफ्टवेयर कम्पनीले नै हामीले एउटा यो युआरएल लिङ्कहरू दिएको छ, त्यो युआरएल लिङ्क चाहिँ चाहिन्छ। यो चाहिँ हामीले त्यो त्यहीँ पाउँछौँ है, हामीले यो सफ्टवेयर कम्पनीकै वेबसाइटमा यो लिङ्कहरू हामी पाउँछौँ। एकचोटि लिङ्क कपी गरेर हेरौँ न त्यसो एकचोटि है त, कहाँनिर गुगल सेटेलाइट इमेजसँग एकचोटि ओभरले गरेर हेरौँ। यसलाई कपी गरौँ, म यो लिङ्क पठाइदिन्छु तपाईँलाई, यो फाइल
हजुर।
एकचोटि कपी गरौँ। त्यसपछि यहाँनिर रास्टर इमेजमा राइट क्लिक गरेर XYZ टाइलमा एकचोटि तानौँ न त,
URL paste.
युआरएलमा कन्ट्रोल भी गरौँ, कुनै एउटा नेम दिउँ है। ल अप्लाई गरौँ एकचोटि, आएन है। अब यो टाइलहरू फरक मिल्नुपर्छ, टाइलमा यो त एमबिसी टाइलमा त आउनुपर्ने हो है, आएन हेर्नु है त। युआरएल आयो कि आएन? जियो यहाँबाट होइन, त्यहीँबाट गर्नुपर्ने होइन।
XYZ टाइलमा युआरएल मिलेन र हाम्रो, त्यहीँ कपी गरेर आउने हामीले होइन, त्यहीँ कपी गरेर
त्यो मिल्दो रहेनछ कि क्या सर, मैले गर्दा पनि भएको थिएन त्यो।
आउँछ, आउँछ होइन, आउँछ। त्यो त हो, यहाँ टाइलको नाम दिनु पऱ्यो, यहाँ फरक फरक टाइल मैले के नाम दिएँ कि है, सेभ टाइलमा आउँछ, त्यो त आउनु परिहाल्छ। यस्तै हो, अप्लाई गरौँ न एकचोटि। त्यो नआए त कहीँ भएन नि होइन। जस्तै यहाँ कुनै एउटा अर्को दिउँ न ल, यहाँ नाम दिउँ होइन, युआरएल आउनुपर्छ, कपी गरेको युआरएलमा त्यो भयो होला,
कुनै छुट्यो कि?
कुनै छुट्यो कि आउँछ, यो त आउनु परिहाल्छ। यहाँ सेभ टाइलमा कुनै एउटा नाम दिउँ न त यसलाई, त्यो आउनुपर्ने हो, यो ठ्याक्क आउनुपर्ने हो। यो यहाँ पनि ठ्याक्क तपाईँको ठ्याक्क यो थिच्ने बित्तिकै यहाँनिर म्याप चाहिँ ठ्याक्क यसको पछाडि चाहिँ ओभरले भएर आउनु, यसरी नै प्लस साइन आउनुपर्ने हो क्या, आउँछ यो। यहाँ अरू पनि पुरानो पनि थुप्रो देखाइरहेको छ है। यो क्लिक गर्ने बित्तिकै ठ्याक्क त्यसैबाट आउनुपर्ने, यो एमबिसी होइन XYZ टाइलबाटै आउनुपर्ने हो, यो त ठ्याक्क आउनुपर्ने, किन आएन, यहीँबाट दिने हो।
जुम लेभल भनेको के हो?
यसले पनि फरक पारेको कि त फरक नपार्नु, ठ्याक्क बाई डिफल्ट ठ्याक्कै आउँथ्यो। यहाँ पुरानो पनि थुप्रो देखाइरहेको छ है, सेटेलाइट भनेर देखाइरहेको छ एकचोटि। ठ्याक्क त्यसको माथि चाहिँ तपाईँ इमेज आउँथ्यो कि
त्यो त मैले पनि ट्राई गरेको थिएँ, भएन क्या, अनि छोडिदिएको।
आउँछ, त्यो त आउनु परिहाल्छ, त्यो त मैले गरिराखेकै हो होइन। ठ्याक्कै युआरएल मिलेन कि जस्तो लाग्यो यो,
हाइब्रिड भनेको ESRL satellite imagery Google terrain Google street Google map
होइन सेटेलाइटै हाल्ने हो हामीले त अहिले त, XYZ टाइपबाट दिने हो।
युआरएल नमिल्याने होला त्यो।
यो फुल फर्म
त्यो म चेक गर्छु, तपाईँको त्यो मिलेको छैन भने पछि चेक गरेर तपाईँलाई त्यो मिलेको पठाइदिइहाल्छु म।
हुन्छ।
इनभ्यालिड टाइल भनेको छ है, त्यो राख्ने बित्तिकै तपाईँको त्यो आउनुपर्ने। लास्ट टाइमसम्म ठ्याक्क अस्ति गरेरसम्म ठ्याक्क आउँथ्यो त्यो। तपाईँ लास्ट टाइम कहिले ट्राई गर्नुभएको यो? त्यो हाम्रो एउटा साथीले लास्ट टाइम आएन भन्दै थियो नि त, कहिले लास्ट टाइम होइन
यो दुई दसैँ अगाडि
कहिले?
दसैँभन्दा अलिकति अगाडि छ।
त्यही त यो कि युआरएल चेन्ज गरेर यो चेक गर्नुपर्छ। त्यही त अस्ति लास्ट टाइमसम्म मैले गर्दा ठ्याक्क आएको थियो है, यो युआरएल चेन्ज भएको हो कि त्यो एकचोटि हेर्नुपर्ने हो। त्यसो भए त ठ्याक्कै यो राख्ने बित्तिकै आउनुपर्ने हो, यो युआरएल चेन्ज गर्यो होला सायद
अर्कोमा हेर्नु न सर।
है। म यो चेक गर्छु, युआरएल चेक गर्छु, नयाँ युआरएल हालेको छ कि उनीहरूले चाहिँ चेक गर्छु, त्यसपछि अनि यो म अरू क्लासमा यो देखाइदिउँ होला।
हुन्छ सर।
ठ्याक्क आउँछ, यो हाल्ने बित्तिकै आउनुपर्छ, जो नयाँ त कहीँ भएन नि यो अप्सन हालेको त होइन। उनीहरूले युआरएल चेन्ज गर्यो होला क्या सायद, नयाँ युआरएल हाल्यो कि
त्यो पनि
होइन। हाइब्रिडमा त आउने आउँदैन यो, ठिकै छ। यसलाई युआरएल चेक गर्छु म, नयाँ युआरएल हालेको छ कि उनीहरूले है, यो चेक गर्छु।
हुन्छ सर।
अनि त्यो युआरएल नयाँ आएको छ भने युआरएल चाहिँ नयाँ डाउनलोड गरेर चाहिँ त्यो चाहिँ हामी भोलि क्लास दिने, भोलितिर युआरएल चेक गरेर म हाल्नु नि, हेरौँला नि होइन।
हुन्छ।
अहिले तपाईँले चाहिँ के गर्नु भन्दाखेरि यो आउँछ, यो नआइकन सकेको छैन भने लास्ट टाइम मैले गर्नुन्जेल त आइरहेको थियो, अहिले युआरएल चेन्ज गरेर होला सायद यिनीहरूले है।
हजुर।
अहिले तपाईँले के गर्नु भन्दाखेरि सबभन्दा पहिला चाहिँ होइन, यो सबै डिटिएम यो फिचर्सहरू सबै ड्र गर्नु है, यो मजाले फिचर्सहरू सबै ड्र गर्नु, बिल्डिङहरू सबै ड्र गर्नु होइन।
क्लास है क्लास।
त्यसपछि अनि बिल्डिङहरू ड्र गरेपछि एसडब्लु जुन रोडको प्रोफेसनल भर्जनमा एउटा साथीले गरिरहेको छ भने त्यो अलाइनमेन्टहरू मजाले यसरी पहिला ड्र गर्नु है, रेडियसहरू चाहिँ पछि मिलाउँला। अहिले चाहिँ सबै आजसम्म गरेको चाहिँ हामीले गरेको कुराहरू चाहिँ गर्नु पर्यो हामीले है।
सबै जोड्नु पऱ्यो यसरी फिचर्सलाई चाहिँ अलि एक टुक्रा मात्र होइन सबै जोड्नु पऱ्यो, बिल्डिङहरू सबै जोड्नु पऱ्यो, त्यसपछि यसमा ल्याउनु पऱ्यो। अनि अलाइनमेन्टहरू चाहिँ यो रोड एजको बिचबाट चाहिँ यसरी ड्र चाहिँ गर्नु पऱ्यो। अनि बाँकी यो डिजाइन प्यारामिटरको कुराहरू, रेडियसको कुराहरू चाहिँ हामी
अर्को
भोलि हेर्छौँ है।
हुन्छ हुन्छ सर।
ल यो युआरएलमा चेक।